तपाईँको हिजोको रिटन इक्जामको फिडब्याक गर्छौँ, किन भन्दा हिजो तपाईँहरूको रिटनको क्वेसन बेलुका मैले लगाइदिएको थिएँ, तपाईँहरूलाई गर्न भनेको थिएँ। र त्यो क्वेसनको चाहिँ फिडब्याकमा तपाईँहरूले के कस्ता कुराहरूलाई समेट्नुपर्छ भन्ने सवालमा रहेर तपाईँहरूलाई मैले आजको सेसनमा जानकारी गराउँछु। र मैले त्यसको क्वेसन सेयर गर्दैछु अब यहाँ तपाईँहरूलाई। ल, अब मैले यहाँबाट यो क्वेसनहरूबाट चाहिँ मैले तपाईँलाई आजको सेसन स्टार्ट गर्छु। यसमा तपाईँहरूले हिजो मैले लगाइदिएको थिएँ, तपाईँहरू सबैले गर्नुभयो होला आफ्नो तरिकाले। अब यसमा के कस्ता बुँदाहरू चाहिँ छुटाउनै नहुने हो भन्ने कुराहरूको बारेमा तपाईँहरूलाई मैले यहाँ जानकारी गराउँछु। र एक नम्बरको क्वेसन छ, खोप कति प्रकारका हुन्छन् उल्लेख गर्दै यसको कुखुरामा लगाउने खोपको तालिका बनाई आदर्श खोपमा हुने गुणहरू लेख्नुहोस् भनेर भनेको चाहिँ छ। यो भ्याक्सिनको टपिकबाट रहेको क्वेसन हो र विशेष गरी हामीले यसमा चाहिँ तपाईँहरूलाई चाहिँ कति प्रकारका खोप छन् भन्ने सवालमा मैले दुई प्रकारका खोपको बारेमा तपाईँहरूलाई जानकारी गराउँछु भ्याक्सिन पढाउँदाखेरि। र दुई प्रकारका खोपहरूमा एउटा चाहिँ तपाईँको एउटा चाहिँ किल्ड भ्याक्सिन छ र अर्को चाहिँ लाइभ भ्याक्सिन भनेर भन्छौँ। र यो किल्ड भ्याक्सिन र लाइभ भ्याक्सिन दुइटैको हकमा तपाईँको चाहिँ भनौँ न इक्जाम्पलहरू केही चाहिँ तपाईँले चाहिँ यहाँ राखिदिन सक्नुहुनेछ। जस्तै किल्ड भ्याक्सिनहरूको हकमा धेरै भ्याक्सिनहरू तपाईँको चाहिँ भनौँ न किल्ड भ्याक्सिनहरूमा पर्छ भने लाइभ भ्याक्सिनमा चाहिँ एकदम थोरै भ्याक्सिनहरू हामीले चाहिँ लाइभ भ्याक्सिनको हकमा राखिराखेका हुन्छौँ। र हामीले यहाँ चाहिँ जस्तै रेबिजको भ्याक्सिनका कुरा गर्नुहुन्छ भने त्यो किल्ड भ्याक्सिन हो होइन, हामीले रेबिज चाहिँ किल्ड भ्याक्सिनको रूपमा हामीले चाहिँ प्रयोग गरिराखेका छौँ भने लाइभ भ्याक्सिनको हकमा चाहिँ धेरैजसो चाहिँ अब तपाईँको चाहिँ विभिन्न चाहिँ तपाईँको भ्याक्सिन जुन नेपाल सरकारले अहिले बनाइराखेको चाहिँ छ, जस्तै तपाईँको रानीखेतको भ्याक्सिनहरू लाई चाहिँ तपाईँले रानीखेतको सँगै अरू गम्बरो रोगहरूको भ्याक्सिनहरू यिनीहरूलाई चाहिँ लाइभ भ्याक्सिनको रूपमा तपाईँले लिन सक्नुहुनेछ। र किल्ड भ्याक्सिन भनेको के हो, लाइभ भ्याक्सिन भनेको के हो, यसको डिफिनेसन गर्नु होला, किन भन्दा लङ क्वेसन हो। त्यही भएर किल्ड भ्याक्सिन भनेको के हो त भन्दाखेरि यस्तो भ्याक्सिन हो जसमा चाहिँ हामीले जुन कीटाणु राख्छौँ त्यो कीटाणुलाई विभिन्न ताप र रसायनको प्रयोग गरेर त्यसलाई चाहिँ मारिन्छ र त्यो चाहिँ तपाईँको चाहिँ भ्याक्सिनमा राखिन्छ र त्यसरी बनाइएको भ्याक्सिन चाहिँ किल्ड भ्याक्सिन हुन्छ। भने लाइभ भ्याक्सिन भनेको के हो त भन्दाखेरि जुन कीटाणुहरूको चाहिँ खोल मात्रै राखिन्छ, त्यसमा रोग लगाउने कारक तत्त्व झिकिन्छ र त्यसलाई कमजोर तुल्याएर जीवितै राखिन्छ त्यसमा, ताकि चाहिँ त्यसले रोग लगाउन नसकोस् तर रोग प्रतिरोधात्मक क्षमता विकास गरोस् भन्ने उद्देश्यले हामीले चाहिँ लाइभ भ्याक्सिनहरू चलाउँछौँ। भ्याक्सिन भनेको जेनरली चाहिँ जहिले पनि एन्टिबडी उत्पादन गर्ने एउटा चाहिँ ठुलो स्रोतको रूपमा हामीले लिन्छौँ, किन भन्दा भ्याक्सिनमा राख्ने चाहिँ एन्टिजिन नै हो, कीटाणु नै हो, खालि त्यसको चाहिँ विष मात्रै निकालिदिएका हुन्छौँ, रोग लगाउने कारक तत्त्व मात्रै निकालिदिएका हुन्छौँ, प्याथोजिन मात्रै निकालिदिएका हुन्छौँ र त्यसले चाहिँ एन्टिजिनको रूपमा काम गर्छ शरीरमा, ताकि चाहिँ एन्टिबडी उत्पादन होस्। यति कुरा लेख्नु होला। र यसपछि आएर तपाईँको चाहिँ कुखुरामा लगाउने विभिन्न खोपहरूको तालिका बनाउनुहोस् भनेर भनेको चाहिँ छ। अब कुखुरामा हामीले ब्रोइलर र लेयर्स दुइटैको लेख्नुपर्ने हुन्छ। तपाईँहरूले यहाँ चाहिँ ब्रोइलरमा लगाउने खोपको तालिका र लेयर्समा लगाउने खोपको तालिका दुइटै लेख्नु होला। र विशेष गरी अब हामीले चाहिँ ब्रोइलर र लेयर्सको हकमा जुन खोप लगाउँछौँ त्यो खोपमा चाहिँ धेरैजसो चाहिँ अब हामीले चाहिँ डेवल चिक्सबाट लाउने खोपको तालिकाहरू तपाईँहरूले कृषि डायरीमा पनि लेखेको छ, लाइभ स्टक सारथीमा पनि लेखेको चाहिँ छ। त्यो तालिका सार्नुपर्ने हुन्छ यहाँ है। मैले आइडिया मात्रै दिँदैछु कि कस्ता कुराहरू चाहिँ लेख्नै नहुने, लेख्न बिर्सिनै नहुने हो भन्ने कुराहरू। र ब्रोइलरमा लगाउने जुन तपाईँको चाहिँ 5वटा भ्याक्सिन छ, डेवल चिक्सलाई लाउनेदेखि ल्याएर रानीखेतको 2टा भ्याक्सिन र गम्बरको 2टा भ्याक्सिन, यति चाहिँ कम्प्लिटली लेख्नुपर्ने हुन्छ।
भने रानीखेत के अरे लेयर्सको हकमा पनि यो 5वटा भ्याक्सिन सँगसँगै फलपक्षको भ्याक्सिन 42 दिनबाट स्टार्ट गरिन्छ र त्यो सँगसँगै 16 हप्तासम्म लाउने भ्याक्सिनको तालिका किताबहरूमा तपाईँहरूलाई राखिएको चाहिँ छ, त्यो चाहिँ लेख्नु होला। र नोट पोइन्टमा एउटा के लेखिदिनु होला भन्दाखेरि जब 18 हप्ता हुन्छ कुखुराले त अन्डा पार्न सुरु गर्छ भनेपछि प्रत्येक 2-2 महिनाको अन्तरालमा चाहिँ तपाईँले चाहिँ रानीखेत रोग विरुद्धको भ्याक्सिन र अन्डालाई असर नहोस् भन्नको लागि चाहिँ इन्फेक्सियस ब्रोङ्काइटिस रोग विरुद्धको भ्याक्सिन चलाउनु पर्ने हुन्छ भनेर चाहिँ लेख्नुपर्छ। र भ्याक्सिनहरू साधारणतया अब हामीले 2 देखि 8 डिग्री सेल्सियसमा स्टोर गरे तापनि कुखुराको भ्याक्सिनमा चाहिँ विशेष गरी आइबी रानीखेतको आइबी भ्याक्सिन छ नि, त्यो चाहिँ हामीले चाहिँ थर्मोस्टेबल भ्याक्सिन पनि भन्छौँ, त्यसलाई बाहेक बाँकी सबैलाई चाहिँ फ्रिज ड्राई गरेर चाहिँ हामीले राख्नुपर्ने हुन्छ भनेर लेख्नुपर्छ है। यति चाहिँ तपाईँले चाहिँ तालिका बनाउँदै तपाईँको टाइम जान्छ, त्यही भएर चाहिँ तपाईँलाई यति चाहिँ लेख्नुपर्छ। र लास्टमा क्वेसनमा के जोडिएको छ त भन्दाखेरि चाहिँ क्वेसनमा एउटा पोइन्ट के जोडेको छ भन्दा यो तालिका आदर्श खोपमा हुने गुणहरू के के हो भनेर भनेको चाहिँ छ। अब आदर्श खोप भनेको आइडियल भ्याक्सिन भन्छौँ है। अब आदर्श हुनको लागि, राम्रो हुनको लागि के हुनुपर्छ त भ्याक्सिनमा है, त्यो कुराहरू चाहिँ तपाईँले चाहिँ यहाँ लेख्न भनेको चाहिँ छ। जस्तै आदर्श खोप भनेको के हो त भन्दाखेरि निश्चित रोग विरुद्ध एन्टिबडी उत्पादन गर्न सक्ने क्षमता भएकोलाई चाहिँ आदर्श खोप भनेर भनिन्छ है। अब एन्टिबडी नै उत्पादन गर्न सकेन भने त त्यसलाई त हामीले आदर्श खोप भन्नै मिल्दैन है, त्यो त पानी बराबर मानिगयो। त्यही भएर निश्चित रोग विरुद्ध आदर्श चाहिँ भ्याक्सिनले चाहिँ के गर्छ त एन्टिबडी उत्पादन गरेर शरीरलाई बचाउनलाई सहयोग पुर्याउँछ। त्यसै गरी आदर्श खोपले कुनै पनि किसिमको साइड इफेक्ट गर्न हुँदैन। तपाईँले कहिलेकाहीँ देख्नुहुन्छ नि भ्याक्सिन लगाएपछि ज्वरो आउने, अनि त्यसै गरी आएर चाहिँ भोमिट हुने, मान्छे फेन्ट हुने, जस्तै पशुहरू पनि फेन्ट हुने, यस्ता समस्याहरू यदि भ्याक्सिनले साइड इफेक्ट यस्ता गर्छ भने त्यो भ्याक्सिनलाई राम्रो मानिँदैन। त्यसै गरी भ्याक्सिन चाहिँ एकदम सजिलै एभाइलेबल हुनुपर्छ कि एकदम त्यो भ्याक्सिनको लागि तछार मछार त्यो कोरोनाको भ्याक्सिनलाई गरे जस्तो गर्नु हुँदैन, त्यस्तो भ्याक्सिनलाई राम्रो भ्याक्सिन मानिँदैन। त्यही भएर भ्याक्सिन सर्वसुलभ हुनुपर्छ, सजिलै एभाइलेबल हुनुपर्छ, एफोर्डेबल हुनुपर्छ, किसानले किन्न सक्ने पैसा हुनुपर्छ। अब 1000 रुपियाँ एउटा भ्याक्सिनको राखिदिनु भने कुन किसानले किन्न सक्छ? त्यही भएर 200-400 रुपियाँमा पाउने भ्याक्सिन अथवा 50-100 रुपियाँमा पाउने भ्याक्सिनलाई चाहिँ राम्रो भ्याक्सिन मानिन्छ। अर्को कुरो छ, धेरै चाहिँ कोल्ड चेनमा राखिरहनु नपर्ने किसिमको भ्याक्सिनलाई चाहिँ राम्रो भ्याक्सिन मान्छौँ। किन भन्दा नेपालको कन्डिसनमा अब तपाईँको चाहिँ अब चिसो कोल्ड चेन मेन्टेन गर्ने सबैको घरमा फ्रिजहरू पनि हुँदैन। पसलबाट लैजाँदा बाटोमा अब भनौँ न हाम्रो चाहिँ टेम्परेचर मेन्टेन नहुन सक्छ, भ्याक्सिन इनइफेक्टिभ हुनसक्छ। र फिल्ड लेभलमा पनि तपाईँले लगाउँदाखेरि चाहिँ अब एकैछिन चाहिँ भ्याक्सिनलाई हातमै राख्दा पनि त्यो मर्ने हो त्यहाँको एन्टिजेन भने त्यो भ्याक्सिन राम्रो मानिँदैन। त्यही भएर कोल्ड चेनमा धेरै राखिरहनु नपर्ने किसिमको भ्याक्सिन हुनुपर्छ भन्ने कुरा बोल्छ। अर्को कुरो के छ त भन्दाखेरि जुन किसिमको जातको भाइरस तपाईँको देशमा फैलिराखेको छ त्यही किसिमको स्ट्रेन भनौँ न त्यही जातको भाइरसको भ्याक्सिन बनाउनुपर्छ र त्यो भ्याक्सिनलाई राम्रो भ्याक्सिन मानिन्छ। जस्तै इक्जाम्पल दिउँ एफएमडीको, हाम्रो देशमा ओएसी र एसिया 1 देखा परेको छ र स्याट 1 स्याट 2 स्याट 3 देखा परेको छैन होइन, साउथ अफ्रिकन टेरिटोरीको तिनटै देखा परेको छैन। तर भ्याक्सिन ल्याउँदा चाहिँ स्याटको ल्याइदियो भने हाम्रो देशमा त्यो काम लाग्छ त? त्यो भ्याक्सिनलाई राम्रो मानिन्छ त? मानिँदैन नि त। त्यही भएर जस्तो चाहिँ स्ट्रेनको रोग चाहिँ तपाईँको देशमा देखा परेछ त्यस्तै किसिमको भ्याक्सिन चाहिँ तपाईँले ल्याउनु भनेको राम्रो भ्याक्सिन हो, आदर्श भ्याक्सिन हो, त्यो भन्नुपर्छ। र चाहिँ अब अर्को कुरो के छ त भन्दाखेरि कुनै पनि भ्याक्सिनले चाहिँ कुनै पनि शरीरमा भएका अरू चिजहरूसँग रियाक्सन नगर्ने होइन, शरीरमा चाहिँ भ्याक्सिनले रियाक्सन गरिदिन्छ कि कहिलेकाहीँ, त्यस्तो रियाक्सन गर्न नसक्ने किसिमको ल चाहिँ तपाईँको चाहिँ कुनै पनि किसिमको चाहिँ शरीरमा चाहिँ प्रतिक्रिया नगरेर शरीरलाई चाहिँ अप्ठ्यारो नबनाउने किसिमको भ्याक्सिनहरू हुनुपर्छ भन्ने कुराहरूलाई चाहिँ आइडियल भ्याक्सिन भनेर भनिन्छ है। यो कुराहरू चाहिँ तपाईँले याद गर्नुहोला। यति चाहिँ लेखेर लास्टमा निष्कर्षमा के लेख्नु होला भन्दाखेरि साधारणतया खोप चाहिँ स्वस्थ पशुमा दिइन्छ र सकेसम्म बिहानको समयमा पशुलाई खोप लगायो भने त्यो खोप चाहिँ इफेक्टिभ हुन्छ र पशुलाई रोग लाग्नुभन्दा अगाडि नै खोप लगाउने चलन हुन्छ। रोग लागिसके पछाडि विशेष गरी हामीले खोप धेरै जसोमा लगाउँदैनौँ र पशुलाई चाहिँ खोपले इम्युनिटी मात्रै प्रोभाइड गर्ने हो, तर पनि खोप लगाइसकेको छ भन्ने बुझ्दा बुझ्दै कहिलेकाहीँ चाहिँ खोप लगाएकै छ अब के हुन्छ र भनेर चाहिँ हेलचक्राइ गर्नु हुँदैन, बायोसेक्युरिटी चाहिँ अप्नाउनु चाहिँ पर्छ भन्ने लेखिदिनुपर्छ है। ल 2 नम्बरको क्वेसन छ, क्वारेन्टाइन भन्नाले के बुझिन्छ उल्लेख गर्दै क्वारेन्टाइन स्थलमा गर्ने व्यवस्थाहरू के के हुन् लेख्नुहोस्। यो पनि 10 नम्बरमा सोधेको क्वेसन चाहिँ छ है।
अब यो क्वेसन चाहिँ तपाईँको चाहिँ पशु स्वास्थ्य तथा पशु सेवा ऐन र नियमावलीसँग जोडिएको प्रश्न हो भनेर तपाईँले सुरुमै लेख्नुपर्छ। किन भन्दा ऐन कानुनको विषयमा ऐन कानुनहरू चाहिँ लेखेर पढ्दाखेरि तपाईँलाई चाहिँ सहज हुन्छ र ऐन कानुन लेखेरै बुझ्नुपर्ने हुन्छ, भन्नुपर्ने हुन्छ। त्यही भएर यसमा के लेख्नु होला भन्दाखेरि पशु क्वारेन्टाइन सम्बन्धी व्यवस्था चाहिँ पशु स्वास्थ्य तथा पशु सेवा ऐनको दफा 5 बमोजिम के अरे भनौँ न दफा 3 बमोजिम क्वारेन्टाइन चेकपोस्टको स्थापनाबाट स्टार्ट गरिएको छ र त्यसमा चाहिँ दफा 5 बमोजिमको क्वारेन्टाइन अधिकृतको व्यवस्था पनि गरिएको चाहिँ छ। क्वारेन्टाइन भनेको वास्तवमा चाहिँ कुनै पनि पशु, पशुजन्य पदार्थ र पशु उत्पादन सामग्रीहरूलाई चाहिँ भनौँ न यो चाहिँ रोग लागेको छ छैन भन्ने कुरा यकिन गर्नको लागि निश्चित समयसम्म तोकिएको कुनै ठाउँमा परीक्षणको लागि राख्ने कार्यलाई बुझिन्छ भनेर तपाईँले एउटा चाहिँ पोइन्ट लेख्नु होला। यहाँ पशु, पशुजन्य पदार्थ र पशु उत्पादन सामग्री लेख्न नबिर्सिनु होला है, यो चाहिन्छ। किन भन्दाखेरि तपाईँ चाहिँ क्वारेन्टाइनको अर्थ त मान्छेमा पनि हुन्छ होइन, प्लान्टमा पनि क्वारेन्टाइन हुन्छ, तर तपाईँ त्यहाँ पशुको इक्जाम दिँदै हुनुहुन्छ भेटनरीको, भने चाहिँ तपाईँले त इक्जाम्पल त पशु, पशुजन्य पदार्थ र पशु उत्पादन सामग्री के दिनुपर्छ, त्यसरी लेख्नुपर्छ। अर्को कुरो के छ त भन्दाखेरि यो चाहिँ अब दफाहरू नियमहरू लेखिदिनु होला होइन, दफा 3 अनुसार र दफा 5 को क्वारेन्टाइन अधिकृतको व्यवस्था त्यहाँ गरिएको छ। यसरी लेखिदिनु भयो भने विद्यार्थी टिचरको सोच के हुन्छ भन्दा ओहो यसले चाहिँ पढेर आएर चाहिँ हचुवा हान्ने रहेछ भन्ने कुरा बुझिन्छ होइन। त्यही भएर चाहिँ ऐन कानुनहरूको कुराहरू जोडेर लेख्नु भनेको तपाईँहरूलाई नै राम्रो हो होइन। हिजो पनि मैले पढाएको छु, हिजो लिखितको इक्जाम नभएको कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ मैले क्वारेन्टाइनको बारेमा हिजै पनि भनिसकेको चाहिँ छु धेरै कुराहरू होइन। पशु स्वास्थ्य पशु सेवा नियमावली पढाएको हो नि त हिजो, र नियमावलीमा पनि तपाईँलाई क्वारेन्टाइनको स्थल निर्माण गर्दाखेरि गर्नुपर्ने व्यवस्थाहरू, क्वारेन्टाइन चेकपोस्टको स्थापना कहाँ गर्न सकिन्छ भन्ने कुराहरू, नियम 3 को कुरा, नियम 4 को कुरा होइन। त्यसै गरी क्वारेन्टाइन स्थल निर्माण गर्दा पालना गर्ने शर्तहरू नियम 5 मा उल्लेख गरिएको छ, जसमा चाहिँ कम्तीमा 6500 वर्ग मिटरको क्षेत्रफल हुनुपर्छ, पशुको ओहोरदोहोर हुने ठाउँहरूबाट कम्तीमा 500 मिटर टाढा हुनुपर्छ होइन। क्वारेन्टाइन स्थलमा चाहिँ विभिन्न लटका पशुहरूलाई राख्ने छुट्टा छुट्टै ठाउँको व्यवस्थापन हुनुपर्छ, उसलाई उचित दाना पानी दिने, प्रकाशको व्यवस्थापन हुने, भेन्टिलेसनको व्यवस्था हुने, ढलहरूको व्यवस्था गर्नुपर्ने हुन्छ। पशुहरूको प्रवेश गराउँदाखेरि त्यहाँबाट चाहिँ ननिस्कियोस् भनेर डबल डोर घरभित्र चाहिँ क्वारेन्टाइनमा पशुलाई राख्नुपर्ने हुन्छ। त्यसै गरी पशुहरूलाई उचित मात्रामा दाना पानीहरूको व्यवस्थापन गर्नुपर्ने कुराहरूको हकमा पनि भनेको थिएँ। साथसाथै पशुहरू चाहिँ तपाईँको चाहिँ खोरमा राखेर क्वारेन्टाइनमा राखिसकेपछि त्यसलाई क्वारेन्टाइन अवधि समाप्त भएपछि तपाईँले चाहिँ त्यसलाई पठाइदिनु भयो भने त्यो खोरलाई निसङ्क्रमण गर्ने, त्यो स्थानलाई निसङ्क्रमण गर्ने व्यवस्था हुनुपर्छ भन्ने कुराहरू पनि मैले तपाईँलाई भनेको चाहिँ थिएँ, त्यो लेख्नु होला। त्यसै गरी क्वारेन्टाइन स्थलमा विशेष गरी अब अर्को चाहिँ हामीले के गरिराखेका हुन्छौँ त भन्दाखेरि क्वारेन्टाइनमा चाहिँ पशु मात्रै नआइकन चाहिँ त्यसका उत्पादनहरू, मासुहरू, अन्डाहरू, दुधहरू पनि आउन सक्ने चान्स हुन्छ भने त्यस्तो चाहिँ नबिग्रियोस् भन्नको लागि कोल्ड चेनको व्यवस्था हुनुपर्छ भन्ने कुराहरू हिजो भनेको चाहिँ थिएँ, त्यो लेख्नु होला। साथसाथै तपाईँको चाहिँ क्वारेन्टाइन स्थलमा चाहिँ कर्मचारीहरू पनि हुनुपर्छ, दक्ष प्राविधिक कर्मचारीहरू हुनुपर्छ, ताकि कुनै पशुहरू रोग लागिहालेको हकमा त्यसलाई उपचार गर्ने व्यवस्था हुनुपर्छ भन्ने उद्देश्यको कुराहरू त्यहाँ राख्न सक्नुहुनेछ होइन। र क्वारेन्टाइनमा विभिन्न रोगहरूलाई कति दिनसम्म राखिन्छ त्यसका चाहिँ 15-16वटा रोग हिजो मैले तपाईँलाई फर्मुला वाइज बनाइदिएको चाहिँ छु, त्यो कुराहरू लेख्नुपर्ने हुन्छ। जसमा चाहिँ एफएमडीको 14 दिनबाट सिबिपिपीको चाहिँ 6 महिनाको चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ होइन। यो कुराहरू चाहिँ लेखिदिनु होला। र क्वारेन्टाइन चेकपोस्टमा राखिएको क्वारेन्टाइन अधिकृतको मेन काम के हो त्यो एउटा चाहिँ पोइन्ट लेखिदिनु होला। लङ क्वेसन हो, त्यही भएर चाहिँ यसमा अलिकति त्यो कुराहरू चाहिँ जोड दिनुपर्ने हुन्छ। क्वारेन्टाइन स्थलमा गर्ने व्यवस्थाहरू यिनीहरू नै हो र त्यसमा चाहिँ क्वारेन्टाइन अधिकृतले विशेष गरी आएर चाहिँ क्वारेन्टाइन प्रमाणपत्र जाँच गर्ने, पशु स्वास्थ्य प्रमाणपत्र जाँच गर्ने, त्यो चाहिँ विदेशी मुलुकहरूको क्वारेन्टाइन अधिकृतसँग समन्वय र सहकार्य गर्ने, कुनै रोग लागेको छ भने त्यो रोग र नमुना चाहिँ स्याम्पल लिने, त्यसलाई चाहिँ प्रयोगशालामा पठाउने, त्यसलाई चाहिँ रिजल्ट नआएसम्म चाहिँ त्यहाँबाट चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि निगरानीमा राख्ने, उचित दाना पानीको व्यवस्था भएको छ छैन भन्ने कुराहरू नियमन गर्ने र चाहिँ तपाईँको चाहिँ पशुहरू चाहिँ क्वारेन्टाइन स्थलमा राखेको हकमा चाहिँ तपाईँको केही त्यहाँबाट रोग नसरोस् भन्नको लागि हामीले चाहिँ डिसइन्फेक्टेन्टको कुराहरू अपनाउने भन्ने व्यवस्थाहरूका कुराहरू लेख्नु होला। र लास्टमा एउटा निष्कर्ष के गर्नु होला भन्दाखेरि पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 र नियमावली 2056 है बमोजिम चाहिँ जुन क्वारेन्टाइन चेकपोस्टको व्यवस्था र क्वारेन्टाइन कार्यालयको व्यवस्था अथवा क्वारेन्टाइन स्थलमा गर्नुपर्ने व्यवस्थाका कुराहरू छन्, यो चाहिँ वास्तवमा चाहिँ नेपालमा 24वटा स्थायी चेकपोस्ट र 4वटा अस्थायी चेकपोस्टबाट र 8वटा क्वारेन्टाइन कार्यालयहरूबाट यसको कार्य भइरहेको छ, जसमा चाहिँ दक्ष प्राविधिक जनशक्तिहरूको उपस्थितिको कारण हाम्रो देशमा चाहिँ विभिन्न रोगहरू विदेशी छिमेकी मुलुकमा आए पनि नेपालमा भित्रिनको लागि चाहिँ उनीहरूले चाहिँ राम्रो व्यवस्था गरेको छ भनेर अलिकति सरकारको बढाइ चढाइ गरेर लेखिदियो भने यसले चाहिँ राम्रो हुन्छ तपाईँहरूले है। ल, अर्को छ 3 नम्बरमा छ नेपाल पशु व्यवस्था पशु वधशाला तथा मासु जाँच ऐन 2055 सबै क्षेत्रमा किन लागू हुन सकेको छैन, कारण लेख्नुहोस् भनेको छ। पशु वधशाला मासु जाँच ऐन 2055 भनेको चाहिँ अहिले यसले चाहिँ विशेष गरी आएर चाहिँ पशुको मासुसँग सन्दर्भित रहेर चाहिँ जानकारी दिन्छ। यसमा चाहिँ पशु वधशाला मासु जाँच ऐन 2055मा विभिन्न चाहिँ तपाईँको मासु निरीक्षक, यो चाहिँ अहिले 3वटा ठाउँमा लागू भएको छ। यो एउटा पोइन्ट लेख्नु होला है। यो एउटा चाहिँ 2060 सालमा हेटौडामा, हेटौडा जिल्ला, हेटौडा भनेको चाहिँ मकवानपुर जिल्लाको हेटौडा उपमहानगरपालिकामा, 2080 सालमा वीरेन्द्रनगरको सुर्खेत, के अरे सुर्खेतको वीरेन्द्रनगर नगरपालिकामा र 2081 सालमा चाहिँ लुम्बिनी प्रदेशको भैरवा भनौँ न चाहिँ रूपन्देही जिल्लाको चाहिँ बुटवल नगरपालिका, भैरवा नभनौँ बुटवल नगरपालिकामा, यो चाहिँ बुटवल उपमहानगरपालिकामा, यति तिनवटा ठाउँमा चाहिँ लागू भएको छ। तर नेपालको 753 स्थानीय तहमा यो ऐन लागू हुन नसक्नुको कारणहरू निम्न अनुसार छन् भनेर बल्ल लेख्ने हो है। के लेख्नु त भन्दा यो ऐनमा चाहिँ मासु निरीक्षक भनेको दफा 6 बमोजिम पशु वधशाला मासु जाँच ऐन 2055को दफा 6 बमोजिम मासु निरीक्षक र दफा 7 बमोजिम मासु सुपरिवेक्षकको व्यवस्था भनेर लेखेको चाहिँ छ। तर त्यो मासु निरीक्षक र मासु सुपरिवेक्षकको चाहिँ नियुक्ति लेखिराख्दा पनि दरबन्दी कायम नगरेको हुनाले पनि यो नियम चाहिँ लागू हुन नसकेको हो। एउटा पोइन्ट त्यो लेख्नु होला। अर्को कुरो के लेख्नु होला भन्दाखेरि चाहिँ नेपालमा चाहिँ पशु वधशाला मात्रैमा चाहिँ मासु काट्न पाइने र अन्य ठाउँमा मासु काट्न नपाइने भनेर यहाँ भनिराख्दा नेपाल सरकार मातहतमा रहेको वधशाला कुनै पनि नरहेको हुनाले भोलिका दिनमा चाहिँ व्यापारीहरूले चाहिँ मासु काट्नको लागि चाहिँ वधशाला नभएको कारणले उनीहरूले मनोमानी गरिराखेका चाहिँ छन् र मनोमानी गरेको कारणले गर्दाखेरि उनीहरूले बाटोमा बसेर पनि अचानो राखेर मासु काटेर बेचेको अवस्था हामीले देखा परिराखेको छ भने कसले लगानी गर्छ त? धेरै लगानी कसैले गर्दैन। त्यो हिसाबले चाहिँ वधशालामै नियमित रूपमा मासु काट्ने र चाहिँ वधशालाकै मासु निरीक्षक र सुपरिवेक्षकले चेक जाँच गरेर मात्रै मासु खान सक्ने जुन नियम ऐनमा लेखिएको छ, त्यो अनुसारको चाहिँ वधशाला व्यवस्था नेपालमा नभएको हुनाले पनि यो नियम लागू हुन सकेको छैन भनेर अर्को पोइन्ट लेख्न सक्नुहुन्छ। त्यसै गरी अर्को के छ त भन्दाखेरि चाहिँ पशु वधशाला र मासु जाँच ऐनमा चाहिँ मासु निरीक्षकको व्यवस्था चाहिँ नेपाल सरकार र प्रदेश सरकारले गर्ने भनेर लेखेको छ र मासु सुपरिवेक्षकको व्यवस्था चाहिँ प्रदेश सरकार र स्थानीय तहले गर्ने भनेको छ। र विशेष गरी आएर चाहिँ स्थानीय तहमै वधशाला हुने र स्थानीय तहले नै सुपरिवेक्षण गर्दा त्यहाँ बायसनेस देखिने हुन्छ। त्यही भएर चाहिँ मासु निरीक्षकको व्यवस्था चाहिँ विशेष गरी आएर चाहिँ प्रदेश सरकार र स्थानीय तहले लिनुपर्ने हुन्छ भने मासु सुपरिवेक्षकको व्यवस्था चाहिँ नेपाल सरकार अथवा प्रदेश सरकारले लिनुपर्ने हुन्छ। यो तरिकाको चाहिँ सुपरिवेक्षण र अनुगमन भयो भने मात्रै यो ऐन लागू हुन सक्छ, होइन भने चाहिँ यसले चाहिँ समस्या बनाउँछ। किन भन्दाखेरि जुन ठाउँबाट चाहिँ उत्पादन भयो त्यही ठाउँले मोनिटरिङ गर्यो भने चाहिँ त्यहाँ त ए ठिक छ पठाइदिउँ, हाम्रै देशको त हो अथवा हाम्रै पालिकाको त हो, पैसा आइहाल्छ नि पालिकामा भन्ने सोच हुन्छ कि। त्यही भएर यो चाहिँ अलिकति नमिलेको नियमका कुराहरू पनि चाहिँ छ। अर्को कुरो के भनेको छ त भन्दाखेरि चाहिँ अब तपाईँको चाहिँ मासुमा छाप र चिन्ह लगाएको मात्रै खान पाउने भनेर दफा 12मा उल्लेख गरेको चाहिँ छ। अब मासुमा छाप र चिन्ह लाउने काम चाहिँ मासु निरीक्षकले गर्छ भनेर लेखेको छ। छाप र चिन्ह नलगाएको मासु खानै हुँदैन भनेको छ, तर सरकारले फेरि मासु निरीक्षकको दरबन्दी सिर्जना गरेको छैन। भनेपछि यसले के बुझ्यो त? मासु नखा भन्ने बुझ्यो। त्यही भएर चाहिँ यो चाहिँ समस्या चाहिँ हाम्रो नियम लागू हुन नसक्नुको कारण दफा 12 पनि हो। अर्को कुरो दफा 16मा ऐनको के भनेको छ त भन्दाखेरि बाधा नहुने भनेर भनेको चाहिँ छ। भनेको परम्परादेखि चलिआएका चाडपर्व, धार्मिक पूजाआजा, प्रतिष्ठान, भोज भतेर र उत्सव जस्ता कार्यका सिलसिलामा पशु वधशाला बाहेकको स्थानमा पशु वध गर्ने र छालासहितको मासु उपभोग गर्न चाहिँ यो नियमले बाधा पुर्याएको मानिने छैन भनेर भनिदिएको चाहिँ छ। यसको अर्थ के हो त भन्दाखेरि चाहिँ मान्छेले त के गर्छ त भन्दा क्लु खोज्छ। मान्छेले त आफू त बच्नको लागि त क्लु खोज्छ। क्लु भनेको चाहिँ ए मेरो त आज व्रतबन्ध छ नि छोरोको, त्यही भएर मैले बाटोमा अचानक राखेर मासु काटिदिए भन्छ होइन। मान्छे छुट दिनु भनेको चाहिँ मान्छेलाई के हो त भन्दाखेरि चाहिँ एउटा चाहिँ फ्रिडम जस्तो भयो कि। त्यही भएर यो दफा 16मा चाहिँ एउटा कुरा के तोकिदिनुपर्छ भन्दाखेरि विशेष गरी आएर चाहिँ यो दफा 16को हकमा है, दफा 16को हकमा चाहिँ तपाईँको चाहिँ दण्ड सजायको व्यवस्था एउटा के गरिदिन सकिन्छ भन्दा दफा 16को अनुसार बाहेकका हकमा है, दफा 16लाई मिचेर भनेको धार्मिक परम्परा उत्सव जस्ता कार्यमा त अब हामीले छुट गर्नुपर्छ। अब दसैँमा खसी ससी भगवान्लाई मान्ने चढाउने हुन्छ, त्यस्तो बेलामा ए छालासहितको खसी नचढा है, अथवा चाहिँ तपाईँको चाहिँ बच्चालाई मात्रै खसी काट भन्दा मन्दिर मठ मन्दिरमा खसी काट्ने बानीले त मान्छे त रिसाउँछ नि त। त्यही भएर त्यो बाहेक अन्य भोज बतेर होस्, धार्मिक उत्सव होस्, जुनसुकै कार्यमा होस्, चाड परम्परादेखि चलिआएका चाडपर्व धार्मिक पूजाआजा बाहेक अरू कुनैमा पनि हाम्रो चाहिँ बच्चालाई बाहेकका स्थानमा मासु काट्न हुन्न भन्ने चाहिँ नियम लगाइदिनुपर्छ कि। किनभने धर्म, दसैँ, तिहार भनौँ न यस्ता पर्वहरू अथवा चाहिँ ईदहरू, बकरिदहरू जस्ता पर्वहरूमा यिनीहरूमा नै चाडबाडमा चाहिँ मान्छेहरूले चाहिँ खसी चाहिँ काट्ने हो। अरू बेलामा त मान्छेले त बच्चालाबाटै खानु पऱ्यो नि। त्यतिखेर त धार्मिक उत्सव हुन्छ, जस्तै नयाँ के अरे चाहिँ यो लोसारका कुराहरू हुन्छ, यस्ता धार्मिक उत्सवका कुराहरूमा मात्रै मान्छेले चाहिँ खसी काट्छ अथवा चाहिँ एनिमल काट्छ, त्यो पनि बच्चालाई बाहेकका स्थानमा त्यसलाई छुट गर्ने। तर बाँकी अब भोज भतेर पनि भन्दैछ, धार्मिक चाहिँ भनौँ न धार्मिक बाहेकका चाहिँ अन्य भनौँ न तपाईँको चाहिँ भनौँ न तपाईँको चाहिँ यो व्रतबन्धका कुराहरू भन्दैछ, सबैमा यो गर्न थाल्ने हो भने त मान्छेलाई त रोकेर साध्य लाग्दैन। त्यही भएर यो कुराहरूले पनि एउटा समस्या गरेको छ। अर्को कुरो दफा 17को दण्ड सजाय एकदम फितलो छ। कम्तीमा 5,000देखि अधिकतम 20,000भन्दा बढी जरिवाना नै छैन, होइन? र 3 महिनासम्म कैद छ अथवा दुवै जरिवाना भनेर भनेको चाहिँ छ। अब यसमा चाहिँ तपाईँको के हुन्छ त, यसमा तपाईँको धेरै जसो केसहरूमा है, धेरै जसो केसहरूमा हामीले जरिवाना यसो ठोकिदिने नि 1,000, के अरे 1 लाख, यति पछि मान्छे तर्सिन्छ, अनि त्यसपछि बल्ल हुन्छ। अब 5,000 रुपियाँ मात्रै जरिवाना त हो नि, एउटा खसी काटेपछि मलाई 20,000 फाइदा हुन्छ, 5,000 म तिरिहाल्छु नि, बाटोमा अचानक राखेर काट्छु भन्छ मान्छेले, हो कि होइन? त्यही भएर दण्ड सजाय अलिक कडा गर्नुपर्छ, त्यो कुरा याद गर्नुपर्छ। यति कुराहरू हो। अब बाँकी कुराहरू त अब अरू तपाईँहरूले चाहिँ अब यो ऐन कानुन बनाउँदाखेरि चाहिँ अब विभिन्न प्रकारका चाहिँ जुन मासु खान हुने नहुने भन्ने कुराहरू चाहिँ राम्रै कुरा हो, यो मान्न नै पर्छ। र यसमा चाहिँ तपाईँको चाहिँ यो विभिन्न अवस्थाहरूले गर्दाखेरि एउटा मासु बच्चालाई तथा मासु जाँच लागु हुन नसकेको एउटा कारण त्यो हो भने अर्को कारण के हो त भन्दाखेरि स्थानीय तहले चाहिँ यसको अपनत्व नलिएर चाहिँ यो भनौँ न चाहिँ यो बच्चालाई मासु जाँच लागु हुन नसकेको हो। मेन चाहिँ स्थानीय तहले यसको चाहिँ जिम्मेवारी लिनुपर्छ नि त। सङ्घीय सरकारले त के गर्छ त, मोनिटरिङ गर्ने कार्य गर्छ। मेन त मान्छेले त स्थानीय तहमा बस्ने हो, कृषक स्थानीय तहमा बस्ने हो, खसी त्यहाँ उत्पादन हुन्छ, कुखुरा त्यहाँ उत्पादन हुन्छ, त्यसैको मासु चाहिँ बजारमा आउँछ, बजारमा चाहिँ त्यो स्थानीय तहमै हुन्छ त्यो बजार। भनेपछि स्थानीय तहले कम्तीमा चाहिँ आफ्नो चाहिँ एउटा जिम्मेवारी बुझेर पशु बच्चालाई मासु जाँच ऐनको चाहिँ लागू गराउन सक्ने एउटा चाहिँ हैसियत राख्नुपर्ने हो नि त। त्यो कुरा चाहिँ गर्न सकिराखेको छैन। त्यही भएर यसमा स्थानीय तहको दोष पनि छ र सङ्घीय सरकारले बनाएको नियम कानुनमा जुन फितलोपन छ त्यो सङ्घीय सरकारमा पनि दोष छ। अब सरकारको दोष हामीले चाहिँ धेरै जसो दोष दिएर लेख्न मिल्दैन। त्यही भएर सङ्घीय सरकारले बनाएको ऐन कानुनमा यी बुँदाहरू सच्याउनु सकेमा चाहिँ यो एक लागु हुन सक्छ भन्ने लेखिदिने हो र स्थानीय तहले यसको अपनत्व लिन सकेमा, स्थानीय तहले चाहिँ यसमा भूमिका निर्वाह गर्न सकेमा चाहिँ यो ऐन कानुन लागू हुन्छ भनेर भनिदिने हो। यति दुईवटा कुरा चाहिँ तपाईँ लेख्नु होला। लास्टमा निष्कर्षमा के लेख्नु होला भन्दाखेरि पशु बच्चालाई मासु जाँच चाहिँ नेपालको 77 जिल्लाको 753 स्थानीय तहमा लागू हुन सकेमा जनताले स्वच्छ, सफा र एकदम क्वालिटीको मासु उपभोग गर्न सक्छन्, जसले गर्दाखेरि विभिन्न रोगहरू भित्रिनबाट र रोग लाग्नबाट चाहिँ मानिसहरूलाई बचाउन सकिन्छ भन्ने निष्कर्ष लेखिदिनुहोस्। अर्को छ 4 नम्बरमा मध्यस्थ आश्रयदाता नियन्त्रण गर्दा भित्री परजीवीहरू किन नियन्त्रण हुन्छ तालिका बनाई उल्लेख गर्नुहोस्। यसमा चाहिँ विशेष गरी आएर तपाईँको चाहिँ सिस्टोड र ट्रिमाटोडको तालिका बनाउनु पर्छ, किन भन्दा इन्टरमिडिएट होस्ट भनेको उनीहरूमा नै हुन्छ, गोलो जुकामा त्यति हुँदैन। त्यही भएर चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ विशेष गरी आएर सिस्टोड र ट्रिमाटोडको चाहिँ लाइफ साइकल बनाउनु होला। जस्तै सिस्टोडमा र ट्रिमाटोडमा हेर्नुहुन्छ भने ट्रिमाटोडमा चाहिँ फ्यासियोलाको लाइफ साइकल हेर्नुहुन्छ भने तपाईँको चाहिँ सङ्क्रमित पशुले गरेको गोबरबाट जुन अन्डा हुन्छ त्यो अन्डा चाहिँ 23देखि 26 डिग्रीमा ह्याच हुन्छ वातावरणमा, त्यहाँबाट लार्भा निस्किन्छ मिरासिडियम, त्यो सङ्ख्या किराभित्र प्रवेश गर्छ, त्यहाँ चाहिँ स्पोरोसिस्ट एरिया र सर्केरिया स्टेज बनाउँछ र त्यसपछि सङ्ख्या किराबाट निस्केर त्यो चाहिँ के गर्छ त मेटासर्केरियामा चेन्ज हुन्छ र मेटासर्केरिया सङ्क्रमित घाँस चाहिँ के हुन्छ, पशुले खायो भने उसलाई सर्छ। भनेपछि हामीले सङ्ख्य किरालाई नै त्यहाँ निकालिदिने हो भने त तपाईँको स्पोरोसिस्ट रेडिया र सर्केरिया स्टेज नै बन्न पाउँदैन। यसले गर्दाखेरि त मेरासिडियमबाट डाइरेक्ट मेटासर्केरिया हुने अवस्था पनि हुँदैन। त्यसले गर्दा पशुको लाइफ साइकलमा के अरे जुकाको लाइफ साइकल चाहिँ कन्ट्रोल हुन्छ भनेर त्यहाँ लेखिदिनुपर्छ। यही हो नियन्त्रण विधि है। मध्यस्थ आश्रय नियन्त्रण गर्दा सङ्ख्य किरा हटाउँदा लाइफ साइकल कम्प्लिट भएन, लाइफ साइकल कम्प्लिट नभएपछि जो परजीवीको सङ्क्रमण भएन होइन। त्यस्तै गरी उतापट्टि आएर चाहिँ सिस्टममा लेख्नु होला चाहिँ सङ्क्रमित पशुको गोबरमा अथवा मानिसको दिशामा जुका हुन्छ अथवा अन्डा हुन्छ र त्यो जुका र अन्डा चाहिँ तपाईँको चाहिँ सुरुमा इन्टरमिडिएट होस्ट भनेको विशेष गरी आएर चाहिँ तपाईँको चाहिँ सानसाना एनिमलहरू जुन चाहिँ भेडा बाख्राहरू हुन्छन्, यिनीहरूले त्यो खाएको हकमा चाहिँ त्यहाँबाट चाहिँ उसको शरीरमा त्यो अन्डा पुग्छ, त्यो अन्डा ह्याच हुन्छ, प्रोटोस्कोलेक्स लार्भा हुन्छ, त्यो चाहिँ रगतमा प्वाल के अरे ब्लड भेसल्समा त्यसले प्वाल पारेर चाहिँ भित्र छिर्छ अनि प्रोटोस्कोलेक्स लार्भा चाहिँ विभिन्न अर्ग्यानहरूमा रगतको माध्यम हुँदै गएर चाहिँ त्यो चाहिँ अङ्कोस्फेयर लार्भामा चेन्ज हुन्छ, के अरे अङ्कोस्फेयर लार्भा हुन्छ। त्यसपछि त्यो अङ्कोस्फेयर लार्भा सहितको चाहिँ तपाईँको फाइनल होस्टले मासु खाने क्रममा चाहिँ त्यो सङ्क्रमित मासु खायो भने फाइनल होस्टलाई लाग्छ। भनेपछि त्यतिखेर तपाईँको चाहिँ इन्टरमिडिएट होस्ट भनेको भेडा बाख्रा हो, तर त्यो ठाउँमा इन्टरमिडिएट होस्ट भनेको चाहिँ अरू जनावरहरू पनि हुनसक्छ, तर भेडा बाख्राको हकमा चाहिँ अब नियन्त्रण गरेर काम छैन मध्यस्थ आश्रयदाता, किन त्यो त हामीलाई चाहिन्छ। तर जस्तै सङ्ख्य किराहरू जस्तै इन्टरमिडिएट होस्टहरू सिस्टरहरूमा पनि हामीले कतिपय पाउन सक्छौँ, त्यो कुराहरूलाई चाहिँ तपाईँले यहाँ राखिदिनु पर्ने हुन्छ र त्यसरी नियन्त्रण गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ तपाईँले यहाँ लेखिदिनु पर्ने हुन्छ। यो कुराहरू चाहिँ तपाईँलाई चाहिँ मैले मध्यस्थ आश्रयदाता नियन्त्रण गर्न सकेमा चाहिँ यसरी चाहिँ हामीले परजीवीहरूलाई नियन्त्रण गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ तपाईँले राखिदिनु होला। र अब विशेष गरी आएर अब केही दुई चारवटा इक्जाम्पलहरू लेखिदिनु होला, जस्तै अब फेसुलाको मध्यस्थ आश्रयदाता सङ्ख्य किरा हो, पाराइम्फेस्टमको मध्यस्थ आश्रयदाता पनि सङ्ख्य किरा हो, प्लानर भिसरल लिम्निया जातहरू चाहिँ छुट्याइदिनु होला। त्यसलाई नियन्त्रण गरेमा चाहिँ यो दुईवटा रोग लाग्दैन, किन भन्दा मेन पशुलाई लाग्ने यही दुईवटा हो हाम्रो चाहिँ ट्रिमाटोडको हकमा भने। टेनिया के अरे उसमा चाहिँ सिस्टोडको हकमा चाहिँ टेनियाहरू लाग्छ। अब टेनियाहरू चाहिँ बङ्गुर मासुहरूमा लाग्ने गाईभैँसीहरूको उसमा अनि बङ्गुरकोमा, त्यसै गरी आएर चाहिँ तपाईँको चाहिँ भेडा बाख्रामा हो। तर त्यो त नियन्त्रण गऱ्यो भने त हाम्रो उत्पादनै घट्छ। त्यही भएर हामीले अब के गर्ने त भन्दाखेरि चाहिँ यसमा इक्जाम्पलहरूमा हामीले के राख्न सक्छौँ त भन्दाखेरि जस्तै विभिन्न चाहिँ तपाईँको चाहिँ यो के भन्छ एउटा डेबेनिया प्रोग्लोटिना भनेर एउटा जुकाको नाम छ। यो चाहिँ कुखुरामा लाग्ने हो, फाइनल्ली कुखुरालाई असर गर्छ। तर यो कसले सार्छ भन्दा कमिलाले सार्छ। भनेपछि कुखुरा फार्महरूमा त्यो कमिलाहरू चाहिँ आउनु नदिने वातावरण बनाउने होइन। त्यसै गरी अर्को डाइपाइलिडियम क्यानिनम भन्छ, यो चाहिँ उपियाले सार्छ भने चाहिँ उपिया नियन्त्रण गर्ने भनेर भन्नुपर्छ। त्यसै गरी आएर चाहिँ इकाइनोकोकस मल्टिलोकुलारिस भन्छ, यो चाहिँ मुसाले सार्छ, त्यही भएर मुसाले नियन्त्रण गर्ने, खोरगोठहरूमा जान नदिने। अर्को मोनेक्जिया भनेको छ। मोनेक्जिया चाहिँ माइट्स भनेको एक प्रकारको चाहिँ किर्नाले सार्छ, त्यही भएर चाहिँ यो चाहिँ विशेष गरी आएर किर्ना त नभनौँ, माइट्स भनेको अब के भन्छ यसलाई, यो माइट्स भनेको एउटा किरा नै हो, एक्सटर्नल प्यारासाइट, त्यसले चाहिँ सार्छ गाई भैँसी भेडा बाख्रामा। भने चाहिँ माइट्सलाई नियन्त्रण गर्न सक्यो भने पनि इन्टरमिडिएट होस्ट नियन्त्रण भयो भने त्यो मोनेक्जिया सर्दैन भन्ने कुराहरू राख्न सक्नुहुन्छ है। त्यहाँ चाहिँ अब यो गाई भैँसी भेडा बाख्राहरू पनि इन्टरमिडिएट होस्ट छन्, तर तिनीहरूलाई नलेख्नु होला, किन भन्दा त्यो त अब हामीले पालन गरेको हो, त्यो त हामीलाई देशमा मासु दुध उत्पादनको लागि सहज बनाउँछ भनेर हामीले चाहिँ त्यसलाई चाहिँ नियन्त्रण गर्न मिल्दैन। तर यो किर्ना, लिखा, उपियाँ, जुम्रा यस्ताले चाहिँ सार्ने जुन इन्टरमिडिएट होस्टहरू छन् कमिलाहरू, त्यस्तालाई नियन्त्रण गर्न त पाइयो, त्यो कुराहरू लेख्नुपर्ने हुन्छ। अर्को कुरो छ यहाँ निष्कर्षमा, यसमा के लेख्नु होला भन्दाखेरि चाहिँ अब यी जुकाहरूलाई चाहिँ विशेष गरी आएर हाम्रो नियन्त्रण गर्नको लागि रोटेसन ग्राजिङ पनि गर्न सकिन्छ, डिवर्मिङ पनि गर्न सक्नुहुन्छ, 4-4 महिनाको अन्तरालमा जुका विरुद्धको औषधि पनि खुवाउन सकिन्छ भन्ने कुराहरू चाहिँ लेख्नु होला निष्कर्षमा। अर्को छ 5 नम्बरमा जुनोटिक रोग कति किसिमका छन् उल्लेख गर्दै विषाणुबाट लाग्ने कुनै 5वटा जुनोटिक रोगको नाम लेख्नुहोस् भनेर भनेको चाहिँ छ। अब जुनोटिक रोग चाहिँ होस्टको आधारमा, कारक तत्त्वको आधारमा, त्यसको चाहिँ के भन्छ अरे एउटा चाहिँ के भन्छ अर्को यो लाइफ साइकलको आधारमा, यिनीहरू सबै अनुसार चाहिँ फरक फरक रहेको चाहिँ छ है। जुनोटिक रोगलाई हेर्नुहुन्छ भने जस्तै होस्टको आधारमा जुनोटिक रोग तिन प्रकारको छ। एउटा चाहिँ तपाईँ जुनोटिक रोगको पहिला डेफिनेसन लेख्ने। जुनोटिक रोग भनेको पशुबाट मानिसमा र मानिसबाट पशुमा कुनै चाहिँ रोग सर्छ भने that is the zoonotic disease, होइन। एउटा डेफिनेसन एक लाइन त्यसरी लेख्नु परिभाषा। अनि होस्टको आधारमा तिन प्रकारका जुनोटिक रोग छन्, एन्थ्रोपोजोनेसिस, जो एन्थ्रोपोजोनेसिस, एम्फिक्जोनोसिस। अनि एक एक लाइन डेफिनेसन लेखिदिने। एन्थ्रोपोजोनेसिस भनेको पशुपन्छीबाट मानिसमा कुनै रोग सर्छ र पशुपन्छी नै मुख्य आश्रयदाता हुन्छ भने त्यसलाई एन्थ्रोपोजोनेसिस भन्छ, जसमा इक्जाम्पल ब्रुसेला, रेबिजहरू मान्नु होला। जो एन्थ्रोपोजोनेसिस भनेको मानिसबाट पशुपन्छीमा कुनै रोग सर्छ र मानिस चाहिँ मुख्य आश्रयदाता हो रोग सार्ने भने त्यसलाई चाहिँ हामीले जो एन्थ्रोपोजोनेसिस भन्छौँ, जस्तै टिबीका कुराहरू लेख्नु होला। एम्फिक्जोनोसिस भनेको पशुबाट मानिसमा, मानिसबाट पशुमा जुनसुकैबाट पनि कुनै रोग एका आपसमा सर्छ भने त्यसमा चाहिँ एम्फिक्जोनोसिस भनिन्छ। यसमा दुवै चाहिँ आश्रयदाताहरूबाट रोग सर्न सक्छ, जस्तै चाहिँ विशेष गरी आएर साल्मोनेला इन्फेक्सनहरूको कुरा लेख्नु होला। लाइफ साइकलको आधारमा चार प्रकारका जुनोटिक रोगहरू हुन्छन् भनेर भन्नुहोला। जसमा चाहिँ अब डाइरेक्ट जुनोसिस भन्छ, बिरामीबाट चाहिँ स्वस्थ जीवमा चाहिँ सिधा सम्पर्कबाट कुनै रोग सर्छ भने त्यसलाई डाइरेक्ट जुनोसिस भनिन्छ, होइन, जस्तै रेबिजहरू, होइन, ब्रुसेलाहरू। त्यसै गरी मेटाजोनोसिस भन्छ। मेटाजोनोसिस भनेको चाहिँ विभिन्न इन्भर्टिब्रेटहरूले कुनै रोग सार्न मद्दत गर्छ। एउटा भैँसीलाई टोक्यो, त्यही इन्भर्टिब्रेटले मान्छेलाई पनि टोक्यो, जस्तै मलेरियाहरू, होइन, लामखुट्टे इन्फेक्टेड के अरे भैँसीलाई मलेरिया भएको छ भने त्यो मलेरिया इन्फेक्टेड भैँसीलाई लामखुट्टेले टोकेको छ, लगत्तै तपाईँलाई टोकिदियो भने तपाईँलाई सर्यो, होइन। त्यसरी चाहिँ मेटाजुनोसिस हुन्छ। स्याप्रोजुनोसिस भनेको चाहिँ विशेष गरी आएर माटो, वनस्पति, ढुङ्गा यस्ता ठाउँहरूमा चाहिँ कुनै रोग छ र हाम्रो चाहिँ पशुहरू त्यसमा चाहिँ टाँसियो र चाहिँ त्यो पशुलाई चाहिँ हामीले केही गरी चाहिँ सरसफाइ गर्दाखेरि त्यो रोग हामीलाई सर्दिन सक्छ मान्छेलाई, जस्तै एस्परजिलोसिस, ढुसीहरू प्रायः चाहिँ यस्तो चाहिँ हुन्छ, होइन। त्यसै गरी साइक्लोजोनोसिस भनेको चाहिँ कुनै पनि दुईवटा भन्दा बढी आश्रयदाताको आवश्यकता परेर कुनै रोग एउटादेखि अर्को पशुमा, एउटा पशुदेखि अर्को मानिसमा सर्छ भने त्यसलाई साइक्लोजोनोसिस भन्छ। साइक्लिसिटीमा कुनै रोग सर्छ भने, जसमा चाहिँ विशेष गरी आएर चाहिँ इकाइनोकोकस, जस्तै अब इकाइनोकोकस कसरी सर्छ त मान्छेलाई भन्दाखेरि चाहिँ सङ्क्रमित चाहिँ भेडाको मासु मान्छेले खायो भने सर्छ, होइन, यो हो तरिका। त्यही भएर यी कुराहरू चाहिँ तपाईँले लेख्नु पर्ने। त्यसै गरी कारक तत्त्वको आधारमा जुनोटिक रोगहरू चाहिँ विभिन्न प्रकारका छन्। Bacterial zoonotic, viral zoonotic, fungal zoonotic, parasitic जुनोटिकहरूका कुराहरू लेखिदिनु होला, होइन। त्यो मैले तपाईँलाई केही इक्जाम्पलहरू जुनोटिक पढाउँदाखेरि म भनौँला, जस्तै भाइरलमा तपाईँले देख्न सक्नुहुन्छ रेबिजहरूका कुरा लेख्नुपर्ने हुन्छ, होइन। ब्याक्टेरियलमा तपाईँ लेख्नुहुन्छ भने अब ब्रुसेलाहरू लेखिदिन सक्नुहुन्छ, टिबी लेख्न सक्नुहुन्छ, फङ्गलमा डर्माटोफाइटोसिसहरू लेखिदिन सक्नुहुन्छ तपाईँले। र पारासाइटिकमा चाहिँ जुनोटिक रोगहरूको हकमा बेबेसियाहरू पनि लेख्न सक्नुहुन्छ, बेबेसिया जुनोटिक पनि हो, होइन। टोक्सोप्लाज्मा जुनोटिक मानिएको छ पारासाइटको हकमा, होइन। यावत कुराहरू तपाईँले एउटा दुईवटा इक्जाम्पल लेखिदिनु होला। त्यसै गरी आएर उत्पादनको आधारमा पशुलाई चाहिँ दुई तरिका, जुनोटिक रोगलाई दुई तरिकाले विभाजन गरिएको छ। एउटा दुधबाट सर्ने जुनोटिक रोग, अर्को मासुबाट सर्ने जुनोटिक रोग भनेर उत्पादनको आधारमा लेखिदिनु होला। दुधबाट सर्नेमा दुई चारवटा नाम लेखिदिनु होला, टिबी सिबीहरू यताउति, र मासुबाट सर्नेमा लेखिदिनु होला बर्ड फ्लूहरूका कुराहरू भइगयो त, होइन। त्यसरी चाहिँ लेखिदिएर लास्टमा जुनोटिक रोगहरू चाहिँ विशेष गरी आएर नेपालमा नभए के अरे विश्वमा 60देखि 61% रहेका चाहिँ छन्। र यी जुनोटिक रोगहरूको दिनानुदिन बढ्दै जाने क्रमले गर्दाखेरि अहिले नयाँ नयाँ रोगहरू पहिचान भएर चाहिँ मानिसहरूलाई असर गरेर समस्या गरिराखेको हुनाले बायोसेक्युरिटीको अवलम्बनका साथ यसलाई नियन्त्रण गर्न सकिन्छ भनेर लेखिदिनु भयो भने यसले चाहिँ तपाईँको पुरै एउटा चाहिँ 5 नम्बरको क्वेसनमा 4 नम्बर नफर्किने गरी चाहिँ तपाईँलाई चाहिँ मार्क आउँछ है। ल, अर्को छ क्वेसन तपाईँको एएमआर भने के हो, होइन, र यसलाई रोक्न यहाँको सुझाव लेख्नुहोस् भनेको छ। अब एएमआर भनेको एन्टिमाइक्रोबियल रेसिस्ट्यान्ट भन्न खोजेकै हो, होइन। यो भनेको प्रतिजैविक प्रतिरोध भन्छ। यसको अर्थ के हो त भन्दाखेरि चाहिँ एन्टिबायोटिकले कुनै पनि कीटाणुलाई मार्न नसक्ने अवस्था, विशेष गरी एन्टिबायोटिकले जीवाणुलाई मार्न नसक्ने अवस्था अथवा जीवाणुहरू एन्टिबायोटिकसँग रेसिस्ट्यान्ट हुन सक्ने अवस्थालाई नै एएमआर भनेर भनिन्छ। र यो एएमआर भनेको चाहिँ वास्तवमा चाहिँ ठुलो समस्या छ अहिले नेपालमा मात्र नभइकन विश्वमा, होइन। र यो एएमआर रोक्नको लागि के गर्ने त भन्दाखेरि एएमआर रोक्नको लागि तपाईँले चाहिँ निम्न उपायहरू अपनाउन सकिन्छ, जसमा चाहिँ डोज मिलाएर एन्टिबायोटिकहरू दिने, एन्टिबायोटिक सेन्सिटिभिटी टेस्ट गरेर मात्रै एन्टिबायोटिक चलाउने, न्यारो स्पेक्ट्रम एन्टिबायोटिकहरू मात्रै हामीले चाहिँ पशुवस्तुहरूलाई चलाउने, कुनै पनि एन्टिबायोटिक चलाइसकेपछि मासु र दुधमा विथड्रल पिरियड मेन्टेन गर्ने। विथड्रल पिरियड भनेको कति दिन खानु हुने नहुने भन्ने कुराहरू चाहिँ मेन्टेन गर्नुपर्छ, होइन? त्यसै गरी आएर एक्सपायरी डेट भएका एन्टिबायोटिकहरू नचलाउने है। यो कुराहरू चाहिँ हामीले एएमआर मेन्टेन गर्नको लागि, एएमआर नहोस् भन्नको लागि हामीले गरिराखेका हुन्छौँ। अर्को कुरो छ हफाजारले एन्टिबायोटिक नचलाउने भनेको चाहिँ जेसुकै खोकी लागे पनि एन्टिबायोटिक खाइदिने चलन छ कि इभन मान्छेले पनि, त्यो पनि एएमआरमा जान सक्छ। सानो चाहिँ पशुलाई ज्वरो आएको छ, सर एन्टिबायोटिक के चलाउनु डाक्टर साहब भनेर फनाउँछ किसानहरूको, तपाईँले अब प्राविधिकहरूलाई। भनेपछि यो सानसानो कुरामा पनि एन्टिबायोटिक चलाउने कारणले गर्दाखेरि एन्टिबायोटिक चाहिँ खाएर ब्याक्टेरियाहरू रेसिस्ट्यान्ट भइसकेको छ। अब ब्याक्टेरियाहरूले त्यो एन्टिबायोटिकलाई छुँदै छुँदैन, होइन? त्यो कुराहरू चाहिँ छ। त्यसै गरी आएर अब हामीले चाहिँ जुन रोग लागेको छ त्यो रोगको स्पेसिफिक एन्टिबायोटिक चलाउनु पर्छ कि। अब छातीको समस्या देखा परेको छ, अब गएर चाहिँ अब रिप्रोडक्टिभ डिजिजमा लाग्ने के अरे चलाउने एन्टिबायोटिक चलाएर हुन्छ भनेपछि डिजिज स्पेसिफिक एन्टिबायोटिक चलाउनु पर्छ कि, होइन? त्यसले चाहिँ काम गर्छ। अब चाहिँ त्यो जहिले पनि थर्ड जेनेरेसन एन्टिबायोटिक भनेको छ, जहिले पनि एक्सेप्ट एमसेप्ट दौडाएको छ दौडाएको छ, त्यति कडा एन्टिबायोटिक चलाइदिन्छ ताकि केही नभए पनि अलिअलि त भयो नि नियन्त्रण त गर्छ भन्छ। कहिलेकाहीँ मान्छेले एन्टिबायोटिक एएमआर हुनुको एउटा कारण भनेको एउटै जनावरलाई एकैचोटि 2देखि 3वटा एन्टिबायोटिक चलाइदिन्छ, त्यसले गर्दा पनि एएमआर भइराखेको हुन्छ। त्यही भएर एन्टिबायोटिक चाहिँ डोज नमिलाइकन दिनाले र एन्टिबायोटिकको चाहिँ ड्युरेसन पनि नमिलाउनेले एएमआर हुन्छ। जति कम्तीमा पनि एन्टिबायोटिक 3देखि 5 दिन चलाउनुपर्छ भन्छौँ हामी। आज औषधि चलायो भोलि नै निको हुनुपर्छ भन्ने सोचको मान्छे छौँ, तर हुँदैन, किनभने उसले पनि त एन्टिबायोटिकले काम गर्नलाई त टाइम लिन्छ नि त। र आज बिहान खाना खाएर तपाईँले के बेलुका खाना खानुहुन्न त? खानुहुन्छ नि, भोक त लाग्छ नि त। त्यही भएर चाहिँ तपाईँले एन्टिबायोटिक पनि तपाईँको चाहिँ कम्तीमा 3देखि 5 दिन एउटा डोज त दिनु पऱ्यो नि त। त्यो कुराहरू नगरेको भएर एएमआर पाएको। यसरी चाहिँ तपाईँले एएमआरको चाहिँ यो कुराहरूले हुने भएको हुनाले यसलाई रोक्नको लागि अब के गर्ने त भन्दाखेरि यसलाई रोक्नको लागि डोज मिलाएर एन्टिबायोटिक दिने, न्यारो स्पेक्ट्रमको एन्टिबायोटिक चलाउने, विथड्रल पिरियड मेन्टेन गर्ने, तपाईँको चाहिँ यो जे जे अघि भनेको छु नि त्यसलाई चाहिँ मेन्टेन गर्ने, यही हो रोकथाम है। यसै चाहिँ भन्न सक्नुहुन्छ। निष्कर्षमा के लेख्नु भन्दाखेरि एएमआर भनेको यो अहिले ग्लोबल्ली ठुलो समस्या छ। नेपालमा पनि विशेष गरी एएमआर नहोस् भन्नको लागि कोलिस्टिन सल्फेटलाई सरकारले ब्यान गरेको छ। कुखुराहरूमा हफाजारले चलायो मान्छेले, त्यही भएर र त्यो कुखुराको मासु चाहिँ हामीले ह्युमनले खाँदाखेरि ह्युमनमा कोलिस्टिन सल्फेट चाहिँ को कण आयो, तर भोलिका दिनमा केही गरी रोग लागिहाल्यो भने मान्छेलाई त्यो ड्रग अफ चोइस लास्ट हो, मान्छेको होपको ड्रग अफ चोइस। त्यस कारणले गर्दाखेरि हामीले एएमआर नहोस् भन्नको लागि कोलिस्टिनलाई ब्यान गरेका छौँ। यसरी चाहिँ हामीले हफाजारले एन्टिबायोटिक नचलाउने अवस्थामा गयो भने हामी चाहिँ भोलिका दिनमा धेरैभन्दा धेरै चाहिँ एन्टिबायोटिक नभएका पशुजन्य पदार्थहरू खाएको हाम्रो पशु हाम्रो शरीर स्वस्थ हुने देखिन्छ। लेख्नु होला। पेनिसिलिनको एउटा राम्रो इक्जाम्पल के दिनु होला। पेनिसिलिन भनेको पहिलो फर्स्ट वर्ल्ड वारमा बनेको एन्टिबायोटिक हो, अलेक्जेन्डर फ्लेमिङले बनाएको छ, अहिले पनि काम गरिराखेको छ। तर जुन बेलामा त्यतिखेर त जुन एउटा मिराकल ड्रगको रूपमा काम गर्थ्यो त्यो अवस्थामा अहिले पेनिसिलिन छैन, किन भन्दा त्यो पनि एएमआरमा दौडिराखेको छ। त्यही भएर एएमआर चाहिँ यति राम्रा राम्रा औषधिहरू पनि अहिले एएमआर भइराखेको छ, ताकि चाहिँ भोलिका दिनमा चाहिँ यस्तो अवस्था नआओस् कि जुन बेलामा चाहिँ मान्छेलाई छटपटेर हस्पिटलमा बस्दा त्यसलाई निको पार्ने कुनै औषधि नहोस् भन्ने कुराहरूलाई चाहिँ विचार गरेर हामीले एएमआरलाई नियन्त्रण गर्न जरुरी छ भन्ने लेख्नुपर्छ। अर्को छ 7 नम्बरमा पशुमा लाग्ने भ्यागुते रोगको कारक तत्त्व, उपचार, रोकथाम र उचित स्ट्राटेजीबारे लेख्नुहोस् भनेको छ। अब यो भ्यागुते भन्ने चाहिँ पास्चुरेला मल्टोसिडाले गर्दाखेरि लाग्ने हो। यो चाहिँ अब उपचार गर्ने भने सल्फा ड्रग हो र चाहिँ यसको लक्षणहरूमा चाहिँ विशेष गरी आएर थोरासिक लिजनहरूमा समस्या देखिन्छ। छाती के अरे मा पानी जम्ने पनि हुन्छ, जिब्रोको फेद सुन्निने हुन्छ, जिब्रो बाहिर निस्किन्छ, जिब्रो कालो हुन्छ, 106देखि 107 डिग्री फरेनहाइट ज्वरो आउँछ, इन्टेराइटिसको समस्या आउँछ, आन्द्रा चाहिँ मा चाहिँ रक्तस्रावहरू के अरे इन्टेराइटिसको समस्या आउँछ, रक्तस्राव त पोस्टमार्टमतिर गयो। र यसलाई नियन्त्रणको उचित स्ट्राटेजी भनेको के हो त भन्दाखेरि पहिला रोगको पहिचान गर्ने, पहिचान गरेका रोगलाई डायग्नोसिस गर्ने पार्टहरूमा चाहिँ तपाईँले चाहिँ विभिन्न हिस्ट्रीका कुराहरू हुन्छ, त्यसलाई गर्ने विभिन्न डायग्नोस्टिक टेस्टहरूका कुराहरू हुन्छ, त्यसको बारेमा लेख्ने। र त्यसपछि आएर तपाईँको चाहिँ त्यसलाई चाहिँ नियन्त्रण गर्नको लागि तपाईँले चाहिँ मल्टी स्टेक होल्डर मिटिङ बस्ने र विभिन्न ठाउँहरूमा चाहिँ तपाईँको चाहिँ रोग नफैलियोस् भन्नको लागि चाहिँ हामीले केन्द्रबिन्दु जुन ठाउँमा चाहिँ एलएसडी देखा के अरे सरी एचएस देखाएको छ त्यसलाई केन्द्रबिन्दु मानेर त्यसको नजिकको परिधिहरूमा निगरानी गर्ने, रोग फैलिनबाट बचाउनको लागि रोग लागेका पशुलाई भ्याक्सिनेसन गर्ने र रोग लागिसकेका पशुलाई क्वारेन्टाइन र आइसोलेसन गर्ने, यहीहरू उचित स्ट्राटेजी। अर्को छ 8 नम्बर क्वेसन, फ्याट सोलुबल भिटामिनहरू के के हुन्, भिटामिन ए को कमीबाट हुने समस्या लेख्नुहोस् भन्छ। फ्याट सोलुबल भिटामिनहरू भनेको चाहिँ एडिके हुन्। यिनीहरू चाहिँ शरीरमा एक ठाउँबाट अर्को ठाउँमा जानको लागि चाहिँ विशेष गरी आएर चाहिँ फ्याट चाहिन्छ। फ्याट भनेको चाहिँ अब लिक्विड ओइल मटेरियल चाहिन्छ र भिटामिन ए को समस्या चाहिँ भयो भने चाहिँ अब विभिन्न प्रजनन सम्बन्धी समस्याहरू र आँखा सम्बन्धी समस्याहरू र छाला सम्बन्धी समस्याहरू देखा पर्छ, जसमा अब तपाईँको चाहिँ नाइट ब्लाइन्डनेसका कुराहरू, जिरोप्थाल्मियाको केसहरू होइन, त्यसै गरी आएर चाहिँ तपाईँको यतापट्टि आएर चाहिँ यो रफ कोटका कुराहरू, यी कुराहरू चाहिँ तपाईँहरूलाई बुकहरूमा राखेको छ, त्यो लेखिदिनु होला। र नेपालमा विशेष गरी हामीले पशुवस्तुहरूमा विभिन्न प्रकारका भिटामिनहरू चलाउनु पर्ने देखिन्छ, जसमध्ये चाहिँ विशेष गरी भिटामिन ए को चाहिँ सङ्क्रमण नहोस् भन्नका लागि हामीले चाहिँ यसका विभिन्न स्रोतहरू छन्, जस्तै हरियो तरकारीहरू, सागसब्जीहरू, त्यसै गरी आएर तपाईँको चाहिँ पहेँला फुलफुलहरू, मेवाहरू, गाजरहरू, यिनीहरू चाहिँ भिटामिन ए को राम्रो स्रोत हो। पशुवस्तुहरूको खानेकुरा केहीहरूमा चाहिँ घाँसपातहरू हरियो प्रशस्त मात्रामा खुवाउनु पर्ने हुन्छ। यसले गर्दा भिटामिन ए को कमी हुन दिँदैन र पशुवस्तुहरूलाई भिटामिन ए को समस्याबाट बचाउन सकिन्छ। यसका स्रोतहरू यिनीहरू हुन्। भिटामिन ए को चाहिँ एनिमल स्रोतहरूमा चाहिँ तपाईँको चाहिँ दुध, फुल, मासु, अन्डा पर्छ। प्लान्ट सोर्सहरूमा चाहिँ घाँसपातहरू, हरिया घाँसपातहरू पर्छ र विशेष गरी आएर क्यारोटहरू पर्छ। अब गाजरै पनि हामीले विदेशमा पशुलाई खुवाएको देख्छौँ, तर हामी नेपालीले आफैले चाहिँ गाजर धेरैले खान पाएको छैनौँ। अहिले पछिल्लो चरणमा बजारमा सस्तो छ, खाइराखेका छौँ, तर अरू ठाउँहरूमा त्यस्तो छैन। त्यही भएर चाहिँ यी कुराहरू चाहिँ हामीले चाहिँ यसका स्रोतहरू पनि लेखिदिनु पर्ने हुन्छ। र भिटामिनहरूको चाहिँ मिनरलहरू अथवा भिटामिनको निष्कर्षमा के लेख्नु होला भन्दा यसको कमी हुनबाट बचाउनको लागि पशुवस्तुहरूलाई सन्तुलित आहारमा भिटामिनहरू पनि सप्लिमेन्ट गरेर खुवाउनु पर्ने हुन्छ भन्ने निष्कर्ष लेखिदिनु होला है। ल, सेटेको क्वेसन सकियो। अब यहाँ केही तपाईँहरूका चाहिँ क्वेसनहरू आएका रहेछन् सेटेको, त्यसलाई म अब सल्भ गर्छु। यहाँ केही क्वेसनहरू छ तपाईँको चाहिँ, जस्तै मैले यहाँ देखिराखेको छु, सर यो भ्याक्सिनेसन सेड्युल ठिक छ कि छैन भनेर लेख्नु भएको चाहिँ छ। अब भ्याक्सिन सेड्युल ठिक छ, जुनसुकै ठिक हुन्छ भ्याक्सिन सेड्युल। अब भ्याक्सिनेसन सेड्युलमा के हुन्छ भन्दाखेरि डक्टर पछि यसको फरक डेट हुन्छ। आखिर लगाउने भ्याक्सिनका टाइमहरू चाहिँ एक दुई दिन तलमाथि पर्दैमा त्यस्तो बेठिक भन्न पाइँदैन, ठिक छ है। जुनसुकै भ्याक्सिनहरूमा पनि अब विशेष गरी तपाईँलाई रिफ्रेसको रूपमा कृषि डायरीहरू लिन सक्नुहुन्छ सरकारी निकायको होइन। मैले त्यहीँबाट तपाईँहरूलाई भ्याक्सिन रेफरेन्सहरू राखिदिएको छु, तर त्यहाँ फेरि लिची कतिपय कृषि डायरीमा पनि राखेको छैन, जस्तो लिची हर्ट डिजिजको भ्याक्सिनको कुरै लेखेको छैन, तर मैले चाहिँ राखिदिएको छु किताबमा है लिची हटको। र मिल्छ तपाईँहरूले भ्याक्सिनेसनको डेट अब आज लाउनु पर्ने भोलि लायो, के भयो त, केही भएन, मिल्छ है। त्यही भएर भ्याक्सिन कुन कुन पर्नुपर्छ भन्ने कुरा मेन इम्पोर्टेन्ट हो। छुट्न नहुने भ्याक्सिन भनेको चाहिँ अब विशेष गरी म्यारेजका कुराहरू, रानीखेतका कुराहरू, गम्बरका कुराहरू, फलपसका कुराहरू होइन, इन्फेक्सस ब्रोन्काइटिस रोगका कुराहरू, इभन चाहिँ तपाईँको चाहिँ लिची हर्ट डिजिजका भ्याक्सिनका कुराहरू, यिनीहरू छुट्न हुँदैन। अब लाउने सेड्युल त तपाईँको भेटनेरियन पछि फरक फरक हुन्छ, त्यसलाई अप्ठ्यारो पर्दैन, ठिक छ। अर्को यहाँ राख्नु भएको छ हाम्रो साउन्ड अलि स्लो गर्नु न भन्नुभएको छ। ओके ल, होइन तपाईँको यो रेकर्डेड भिडियो पनि पाउनुहुन्छ होइन, रेकर्डेड भिडियो हेर्नु होला नि है। अब यो सबै क्वेसन त तपाईँको यो मैले 1.5 घन्टामा भ्याउँदाखेरि 2.25 घन्टाको त अलिक फास्ट त बोल्नै पर्यो नि होइन। रेकर्डेड पाइन्छ, तपाईँले सुनि उल्टाइ सुल्टाइ सुन्न सक्नुहुन्छ भिडियो है, अनि आफूले के के छुट्याएको छ त्यो कुराहरू त्यहाँ लेख्नुपर्छ।
जुनोटिक डिजिज 10 टाइपको होइन र सर भन्नुहुन्छ, होइन होइन, त्यो जुनोटिक डिजिजको टाइप भनेको चाहिँ यो तपाईँको चाहिँ यो सरकारले सूचीकृत गरेको जुनोटिक रोग भनेर तपाईँले भन्नुभयो निर्मलाजी, त्यसरी भन्न पाइँदैन। जुनोटिक रोगको टाइप चाहिँ तपाईँको कति प्रकारका छन् भने होस्टको आधारमा 3 प्रकार छन्, लाइफ साइकलको आधारमा 4 प्रकार छन्, कारक तत्त्वको आधारमा 4 प्रकार 5 प्रकार छन्, अनि गएर उत्पादनको आधारमा 2 प्रकार छन्, त्यसमा त यही हुन्। र नेपाल सरकारले सूचीकृत गरेका जुनोटिक रोगहरू चाहिँ 10वटा छ भनेर भन्नुपर्छ। त्यसलाई टाइप भन्दैन नि त, त्यो त रोगकै नाम हो है। ल अर्को लेख्नु भएको छ हाम्रो के भएको छ यो धनबहादुरजी लेख्नु भएको छ, उत्पादनका दृष्टिकोणले पोखरीमा माछाका भुरा स्टकिङ गर्ने उपयुक्त समय के हो भन्नुभएको छ। यही हो अहिलेको चाहिँ माघ फागुन, के माघ होइन फागुन समय भन्नुहोस्, माघमा पनि होइन अझ, विशेष गरी रेन्जमा दियो भने माघ फागुन टिक लाउने, होइन भने फागुनमा जाने। फागुन त बेस्ट टाइम हो, किन भन्दा त्यतिखेर टेम्परेचर बढिसकेको हुन्छ, माछा उत्पादनको लागि राम्रो टाइम हो त्यो। नेपालमा हाल कुन कुन पशुमा आत्मनिर्भर भएको छ भन्नुभएको छ। अहिले हामी मासुमा आत्मनिर्भर छौँ, अन्डामा आत्मनिर्भर छौँ, दुधमा आत्मनिर्भर चाहिँ छैनौँ, अलिकतिले छैनौँ। एएमआर भन्या चाहिँ भनिदिनु भन्नुभएको छ, अघि भनिसकेँ। प्रेग्नेन्सी सेफ एन्टिबायोटिकहरू कुन कुन हो किताबहरू हेर्नु होला होइन। 100वटा क्वेसन दिनु न सर भने, ओहो 100वटा क्वेसन त भन्नुभयो, दिउँसो कतिजनाले फोन पनि गर्नुभयो, मिटिङका मिटिङ भएर मैले पाइनँ। ओके ल म हेर्छु आज तपाईँहरूलाई यो। मासु निरीक्षक र सुपरिवेक्षकको नियुक्ति सम्बन्धी परिभाषा के हो भनेर लेख्नु भएको छ होइन। अब यो एनमा हेर्नु होला, भोलि पढाउँछु भोलि होइन, त्यसमा पनि थाहा हुन्छ। अर्को छ सर क्वेसन 4 को तालिका बनाउनु पर्छ भन्नुभएको छ। क्वेसन 4मा के रहेछ? क्वेसन 4मा मध्यस्थ आश्रय त तालिका बनाउनुहोस् है, तालिका बनाएर पिक्चरल फर्ममा लेख्नुहोस्, त्यसले राम्रो हुन्छ है। ल अर्को छ तपाईँको चाहिँ यो हाम्रो पशु बातबाट मान्छेमा ट्रान्समिट हुने रोग कति पर्सेन्ट हो भन्नुभएको छ। यसो छ, जुनोटिक रोग चाहिँ 60%देखि 61% हामी मान्छौँ, जेनरली 60% मान्छौँ। धेरै जसो चाहिँ 80% रोग चाहिँ पशुबाटै मान्छेमा सरेको छ, मान्छेबाट पशुमा सर्ने रोग चाहिँ एकदम बिरलै छ। त्यही भएर चाहिँ 80%भन्दा बढी रोगहरू चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि चाहिँ पशुबाट मान्छेमा सरिरहेको छ। 60%को पनि 80% रोग मान्नु होला है। 70% भनेको चाहिँ एक स्वास्थ्य रणनीति अनुसार हो विमलाजी, जुनोटिक रोग 70% भनेको एक स्वास्थ्य रणनीति अनुसार हो। क्वेसनले एक स्वास्थ्य रणनीति भन्यो भने मात्रै 70 टिक लाउने, होइन भने 60मा टिक लाउने है। जेनरली 60% छ जुनोटिक रोग, तर एक स्वास्थ्य रणनीति अनुसार मात्रै 70% छ। र एक स्वास्थ्य रणनीति आएको फेरि 2076मा, हामी अहिले 2081 हेर्दैछौँ भने चाहिँ आजभन्दा 5 वर्ष अगाडि त थियो होला त होइन, अहिले घटेर गयो। घट्यो के भन्नु, अब बढिराखेको छ, तर जुन रकममा सङ्क्रामक रोगहरू बढिराखेको छ त्यसको रोगमा चाहिँ जुनोटिक रोग चाहिँ त्यति बढेको छैन। त्यसरी चाहिँ बुझ्दाखेरि चाहिँ यसको चाहिँ 70बाट 60 भएको छ है। ल अब म ढिला नगरी सेट टूमा जान्छु, हामीसँग आधी घन्टाको मात्रै समय छ, त्यही भएर तपाईँहरूलाई यसमा लेख्ने कुराहरूलाई मैले अलिक फास्टै भनिराखेको छु। क्वेसनहरू केही छ भने राखिराख्नु होला, यसरी साथीहरूले राखे अनुसार। देखिराख्नु भएको छ स्क्रिन सबैले सेट बीमा। बाँझोपन रोगको परिचय दिई यसको कारक तत्त्व र रोकथाम तथा नियन्त्रण विधि लेख्नुहोस्। साथै बाँझोपन नियन्त्रणको लागि हर्मोन सिङ्क्रोनाइजेसन विधिले कसरी सहयोग गर्छ उल्लेख गर्नुहोस् भनेर भनेको छ। बाँझोपन भनेको के हो त भन्दाखेरि पशुले बाले नखोज्ने र बाले खोजे पनि बच्चा नबस्ने र उल्टिरहने अवस्था चाहिँ बाँझोपन हो है। एक लाइनको डेफिनेसन लेख्ने हो। यसका कारक तत्त्वहरूमा विभिन्न छन्, जीवाणुहरूको सङ्क्रमण, विषाणुको सङ्क्रमण, फङ्गसको सङ्क्रमण हुन्छ, हर्मोनको सङ्क्रमण के अरे हर्मोनको कमीका कुराहरू हुन्छ, भिटामिन मिनरलको कमीका कुराहरू हुन्छ, स्ट्रेसका कुराहरू हुन्छ, कहिलेकाहीँ चाहिँ टक्सिनका कुराहरू हुन्छ, इभन चाहिँ पाठेघरको सङ्क्रमणका कुराहरूले पनि बाँझोपन हुन्छ, जस्तै पायोमेट्रीका कुराहरू हुन्छ, इन्डोमेट्राइटिसका कुराहरू हुन्छ होइन, रिटेन्सन अफ प्लासेन्टाका कुराहरूले पनि हुनसक्छ। धेरै कारण छन् बाँझोपनको है, लेख्नु होला। रोकथामको लागि के हो त? कारक तत्त्व अनुसार उपचार गर्ने हो। ब्याक्टेरियाको सङ्क्रमण छ एसटी गरेर त्यहाँ चाहिँ एन्टिबायोटिक चलाउने, भाइरसको सङ्क्रमण छ सपोर्टिभ थेरापीमा इम्युनोबुस्टरहरू चलाउने, त्यसै गरी फङ्गसको सङ्क्रमण छ भने पाठेघर क्लिनिङ गर्ने, यसलाई क्युरेट भनिन्छ र त्यसलाई चाहिँ अब तपाईँको एन्टिफङ्गल औषधिहरू बरहरू चलाउने हुन्छ। भिटामिन मिनरलको कमी छ भने विशेष गरी भिटामिन ए र भिटामिन ई चलाउने, मिनरलको हकमा चाहिँ आइरन, कपर, कोबाल्ट, जिङ्कहरू चलाउने है। त्यसै गरी सेलेनियमहरू चलाउने। त्यसै गरी आएर तपाईँको चाहिँ विभिन्न चाहिँ पाठेघरको सङ्क्रमणको अवस्थामा इन्डोमेट्राइटिस पायोमेट्राहरूलाई चाहिँ अब विभिन्न हर्मोनहरू जस्तै प्रोस्टाग्ल्यान्डिनहरूको सुई दिएर चाहिँ त्यसलाई चाहिँ पाठेघरलाई क्लिनिङ गर्ने। हर्मोनको कमीहरूको हकमा पनि बाझोपन हुनसक्छ, जस्तै इस्ट्रोजेन राम्ररी सेक्रेसन भएन भने इस्ट्रोजेन सेक्रेसनलाई चाहिँ बढाउनको लागि इस्ट्रोजेनिक चिजहरू खुवाउने, कर्कलाको पातहरू हुन्छ होइन, अथवा चाहिँ प्राजना भनेर एउटा चाहिँ ट्याब्लेट पाइन्छ। गाई भैँसीको हकमा चाहिँ 3वटा ट्याब्लेट हप्ताको 2 पटक, भेडा बाख्राको हकमा 2वटा ट्याब्लेट हप्ताको 3 पटक खुवाउने। साथसाथै विभिन्न मिनरलहरू चाहिँ कपर कोबाल्टहरू पनि चलाउने प्राजना सँगसँगै। यदि चाहिँ स्ट्रेस र तनावको कारणले भएछ भने त्यो तनाव हटाउन सक्नु पर्यो होइन। पशुहरूमा चाहिँ पोइजनको कारणले पनि कहिलेकाहीँ चाहिँ यो भनौँ न यी समस्याहरू हुन सक्छन्, आर्सेनिक पोइजनहरू, त्यस्ता आर्सेनिक भएको पानीहरू धेरै नदिने। त्यसै गरी आएर चाहिँ तपाईँको चाहिँ विभिन्नहरू चाहिँ तपाईँको चाहिँ फ्याक्टरहरू जसले बाझोपन गराउँछ त्यसलाई चाहिँ सकेसम्म चाहिँ पशुलाई चाहिँ त्यसबाट टाढै राख्ने भन्ने नियन्त्रण विधि लेख्नु होला। र बाझोपन नियन्त्रणको लागि चाहिँ हर्मोन सिङ्क्रोनाइजेसनले कसरी मद्दत पुर्याउँछ भन्दाखेरि हर्मोन सिङ्क्रोनाइजेसन भनेको चाहिँ धेरैजसो पशुलाई एकैचोटि हिटमा ल्याउने र त्यसलाई चाहिँ हर्मोनल इन्जेक्सन दिएर त्यसलाई चाहिँ बाली बसाउने अवस्थालाई चाहिँ हर्मोन सिङ्क्रोनाइजेसन भनिन्छ भनेर एक लाइनको डेफिनेसन लेख्नु होला। अब हर्मोन सिङ्क्रोनाइजेसन भनेको चाहिँ अब जेनरली अब धेरै प्रकारका छन्, जस्तै one shot prostaglandin, two shot prostaglandin, GnRH synchronization भनेर हामीले भन्छौँ होइन, र सिडर मेथड भनेर भन्छौँ। जिएनआर सिङ्क्रोनाइजेसनमा पनि तपाईँको चाहिँ ओबी सिङ्क भन्छ, को सिङ्क भन्छ, सेलेक्सन सिङ्क भन्छ, सबैको बारेमा लाइभ स्टकमा पढाउँछु, त्यसको बारेमा लेख्नु होला। र चाहिँ सिडर मेथड भनेको चाहिँ कन्ट्रोल इन्टरनल ड्रग रिलिज भन्छ। यसमा चाहिँ प्रोजेस्टेरोन हर्मोन सहितको एउटा चाहिँ ट्युबलाई चाहिँ हामीले पाठेघरमा हालिदिन्छौँ पशुलाई र सर्टेन समय पछाडि त्यो झिकिदिन्छौँ र त्यसपछि जनावर साइक्लिसिटीमा आउँछ अनि त्यसलाई हामीले के गर्छौँ त हिटमा आएको बेलामा एआई गर्ने अथवा चाहिँ के गर्ने हो गर्ने। भनेपछि विभिन्न चाहिँ हर्मोन सिङ्क्रोनाइजेसनको जुन प्रोस्टाग्ल्यान्डिन भनेको त किङ अफ हर्मोन हो नि त। कुनै जनावर हिटमा छैन, सर्भिक्समा चाहिँ पाठेघरमा समस्या छ अथवा चाहिँ पर्सिस्टेन्ट कर्पस ल्युटियम छ अथवा सिस्टिक ओभरी छ अथवा ल्युटियल सिस्ट छ भने त्यस्तो अवस्थामा के हुन्छ त भन्दा जनावर हिटमा जाँदैन। हिटमा नजानु भनेको बाझोपन हुनु हो। चाहिँ बाझोपनको समस्या त्यस्तो छ भने त अब हामी प्रोस्टाग्ल्यान्डिन इन्जेक्सन दिनु पऱ्यो नि त, त्यो त किङ अफ हर्मोन हो, त्यसले त पाठेघरमा भएको सबै कर्पस ल्युटियमदेखि ल्याएर चाहिँ सिस्टहरू सबैलाई हटाइदिन्छ, जनावर नयाँ साइक्लिसिटीमा आउन सक्छ। त्यही भएर बाझोपनको लागि चाहिँ हामीले जुन हर्मोन दिन्छौँ त्यो हर्मोन सिङ्क्रोनाइजेसन विधिमा पर्छ। त्यही भएर चाहिँ हर्मोन सिङ्क्रोनाइजेसनले चाहिँ बाझोपनलाई हटाउन सक्छ। कहिलेकाहीँ के हुन्छ त बाझोपन नियन्त्रणमा चाहिँ विशेष गरी आएर पाठेघरमा क्युरेट गर्नुपर्ने हुन्छ होइन। जस्तै पाठेघरमा जनावर चाहिँ के छ त भन्दाखेरि चाहिँ कराइराखेको छ, नर्मल साइक्लिसिटीमा आइराखेको छ, प्रत्येक 21 21 दिनमा जनावरहरू चाहिँ हिट साइकलमा आउँछ, कराउँछ, बच्चा पनि बस्छ, बाले पनि लाग्छ, तर अर्को फेरि 21 दिनमा चाहिँ बच्चा तुहाइसकेर फेरि कराउन थाल्छ। यसको अर्थ के भन्दा बच्चा खाइसकेको छ कसैले, ब्याक्टेरियाहरूले खान्छ, फङ्गसहरूले खान्छ भनेपछि तिनीहरूलाई नियन्त्रण गर्नको लागि क्युरेट गर्ने जुन कुरा मैले अघिको रोकथाममा भने होइन। र हर्मोन सिङ्क्रोनाइजेसनमा चाहिँ हामीले विशेष गरी आएर जिएनआरएच अथवा एफएसएच एलएचका कुराहरू हुन्छ अथवा प्रोस्टाग्ल्यान्डिन, दुईवटा हर्मोन विशेष गरी जिएनएच र प्रोस्टाग्ल्यान्डिनको रोल र प्रोजेस्टेरोन तिनवटा हर्मोनको रोल चाहिँ बढी चाहिँ हर्मोन सिङ्क्रोनाइजेसनमा देखिन्छ भनेर चाहिँ म तपाईँलाई लाइभ स्टक सेक्सनमा भनौँला, यो चाहिँ हामीले त्यहाँ लेख्छौँ। त्यही भएर चाहिँ यो तरिकाको कुराहरू चाहिँ त्यहाँ छुट्नै नहुने विषयहरू तपाईँले टिप्नुपर्ने हुन्छ। अहिले किताबहरूबाट सरसर्ती हेर्नु होला, मैले राखिदिएको छु ऋतुचक्रको टपिकमा तपाईँले हर्मोन सिङ्क्रोनाइजेसन भनेर नोट पोइन्टमा लेखिदिएको छु। जहाँसम्म तपाईँको चाहिँ बाझोपनको समस्याको नियन्त्रणको कुराहरू यति गरिसकेपछि यसमा निष्कर्ष लेख्नुपर्छ। बाझोपन नेपालको पशु प्रजननमा सबैभन्दा ठुलो समस्याको रूपमा रहेको रोग हो है, यो ठुलो समस्या हो। यो समस्याले गर्दाखेरि नेपालमा चाहिँ पशुहरूले चाहिँ भनौँ न जुन समयमा भ्याउनु पर्ने थियो त्यो नभ्याउने, बेतान्तर बढेर जाने, पशु उत्पादन घटेर जाने, पशु चाहिँ सङ्ख्या घटेर जाने। अहिले देखिराख्नु भएको छ गाईको सङ्ख्या वात्त घटेको छ, भैँसीको सङ्ख्या वात्त घटेको छ। किन हो त? बाझोपन समस्या धेरै छ। गाईमा बाझोपन छ भने त अब त्यसको कुनै विकल्पै छैन, यही हो विकल्प हर्मोन सिङ्क्रोनाइजेसन, अरू केही छैन। तर भैँसीमा बाझोपन भन्दा मान्छेले के गर्छ, कटनीमा पठाउँछ। अब भैँसीलाई चाहिँ अब तपाईँको चाहिँ दुध उत्पादन दिनचलसम्म पाल्छ, नभए कटेनीमा पठाउँछ। गाईलाई त हामी त गर्दैनौँ त्यो, किन भन्दा पशु बस्तालाई मासु चेनको डेफिनेसनमा पशु भन्नाले गाई गोरु साँडे बाहेकलाई भनेको छ। भनेपछि अब त्यस्तो हकमा तपाईँको चाहिँ बाझोपनको शिकार नहोस् भन्नको लागि तपाईँ हाम्रो दक्ष जनशक्ति।
चाहिँ खाँचो छ स्थानीय तहमा। त्यही भएर दक्ष जनशक्तिको खाँचोलाई कमतौल गर्नको लागि चाहिँ तपाईँले चाहिँ अहिले स्थानीय तहहरूमा जुन चाहिँ एउटा प्राविधिक जनशक्तिहरू को व्यवस्था हुनुपर्छ, यसको रोकथाम र नियन्त्रणको एउटा पक्षमा चाहिँ यो पनि राख्नुपर्छ। अब बाँझोपनको हकमा चाहिँ एउटा कुरा अर्को के लेख्नु होला, अब जस्तै हिजै मात्रै गोर्खापत्र हिजोको भनेको 2081 साल 10-11 महिना तपाईँको हिजो कति गते थियो, 15 गते होइन, त्यसको चाहिँ तपाईँको चाहिँ हेर्नु होला क्यालेन्डर है, 15 होइन हिजो त 3 गते रहेछ है, हिजो 2081 साल फागुन 3 गते हो नि, शनिबार हो। हिजो चाहिँ गोर्खापत्रले पहिलो पानामै चाहिँ भेटनरीहरूको पशु के अरे स्वास्थ्य कर्मीहरूको चाहिँ बयान गरेको छ त्यहाँ सिन्धुपाल्चोक गाउँपालिकाको एउटा होइन, सिन्धुपाल्चोक जिल्लाको एउटा गाउँपालिकामा पशु स्वास्थ्य प्राविधिकहरू गाउँ गाउँमा पुगेर चाहिँ अहिले भेटनरी सेवा दिँदा किसान हर्षित छन् भनेर लेखेको छ। हो, हाम्रो चाहिँ बाँझोपनको समस्या एउटा के हो त भन्दाखेरि प्राविधिक कुराहरू हामीले किसानले सिकाउन नसक्नु पनि बाँझोपनको समस्या। कहिले कराउँछ कहिले भाले लाउने, नलाका हकमा बाँझोपन हुन्छ होइन, बिहान कराए बेलुका लाउने, बेलुका कराए भोलिपल्ट बिहान लाउने भन्ने कुरा प्राविधिक ज्ञान त हामीलाई छ, तर त्यो हामीले प्राविधिकलाई चाहिँ के अरे किसानलाई ट्रान्सफर गर्न सकिराखेका छैनौँ। त्यही भएर बाँझोपनको समस्यालाई नियन्त्रण गर्नको लागि यी प्राविधिक दक्ष जनशक्तिहरू ठाउँ ठाउँमा पुग्नु नै पर्छ, उसले चाहिँ प्रचार प्रसार गर्नुपर्छ बाँझोपनलाई हटाउनको लागि भन्ने कुराहरू चाहिँ लेख्नुपर्छ है। ल, 2 नम्बरको क्वेसन के छ त भन्दा पुरानो पोखरीहरूमा माछा पालन बारे उल्लेख गर्दै गण्डकी प्रदेशमा माछा उत्पादन बढाउन, उत्पादकता बढाउन के कस्ता पहल कदम चल्न आवश्यक देखिन्छ उल्लेख गर्नुहोस् भनेको छ। अब यस्तो छ, पुरानो पोखरीहरूमा माछा पालनको बारेमा लेख्नुहुन्छ भने अब सकेसम्म बढी भएका हिलो लेदोलाई के अरे निम्न तरिकाले गरिन्छ। सुरुमा के गर्ने त भन्दा पोखरीको पानीलाई सुकाउने, त्यहाँ भएका बढी भएका हिलो लेदोहरूलाई चाहिँ बाहिर निकाल्ने, 30 फिट के अरे 30 सेन्टिमिटर अथवा 1 फिटभन्दा बढी भएका हिलो लेदो बाहिर निकाल्ने। त्यसपछि पोखरीको माटो पल्टाउने, माटो पल्टाइसकेपछि त्यहाँ चाहिँ परजीवीहरू हुन सक्छन्, त्यो परजीवीलाई नियन्त्रण गर्नको लागि चुना छर्किने। एक कट्ठा पोखरीमा चाहिँ मोटामोटी चाहिँ हामीले चाहिँ 15 किलो चुना छर्किने अथवा 1 हेक्टर पोखरीमा चाहिँ 500 किलो चुना छर्किने र त्यसलाई चाहिँ चर्को घाममा चाहिँ एक हप्तासम्म सुकाइसके पछाडि त्यसलाई चाहिँ गोठे मल है, त्यसमा चाहिँ हामीले गोठे मल युरिया डिएपी प्रति कट्ठा र प्रति हेक्टरमा फरक फरक हुन्छ। चाहिँ जेनरली अब हामीले चाहिँ अब प्रति कट्ठाको दरले हामीले राख्नुहुन्छ भने राख्नुपर्ने छ भने 10 देखि 15 किलोको दरले चाहिँ हामीले राख्ने र डिएपी र युरिया पनि त्यही अनुसार चाहिँ मेन्टेन गर्ने होइन। डिएपी र युरियाको रेसियो चाहिँ तपाईँको 1:1.5 को हुन्छ, युरिया 1.5 गुणा डिएपी 1 गुणा राख्नुपर्छ होइन। र त्यसपछि पानी त्यसमा पोखरीमा थप्ने, पोखरीको पानी थप्नुभन्दा अगाडि पोखरीको डिलहरू चेक जाँच गर्ने, बिग्रेको भत्केको पाल परेको छ छैन, जङ्गली माछा लुकेको छ छैन भन्ने कुरा यदि छैन भने अनि बल्ल चाहिँ हामीले पोखरीमा पानी भर्ने र पोखरीको पानी भरेको एक हप्ता पश्चात पोखरीको पानी हरियो भइसकेपछि बल्ल माछाका बोरा राख्ने, यसरी पुरानो पोखरीलाई व्यवस्थापन गर्ने हो भनेर लेख्ने। जहाँसम्म गण्डकी प्रदेशमा माछाको उत्पादकत्व बढाउन के गर्नुपर्छ भन्दा गण्डकी प्रदेशमा माछाको उत्पादकत्व बढाउनको लागि चाहिँ सकेसम्म चाहिँ हामीले प्रदेश मातहतमा रहेका चाहिँ विभिन्न स्थानीय तहहरूमा चाहिँ मत्स्य तालिमहरू प्रचार गर्नुपर्ने हुन्छ, माछाको महत्त्व बुझाउनु पर्ने हुन्छ, माछाको पौष्टिक महत्त्व, माछाको आर्थिक महत्त्व दर्शाउनु पर्ने हुन्छ है। माछाको दुई प्रकारकै महत्त्व छ, पौष्टिक महत्त्व र आर्थिक महत्त्व। यसले रोजगारीको अवसर सिर्जना गर्ने कुराहरू होइन, यसले चाहिँ तपाईँको चाहिँ माछा पालनमा विशेष गरी आएर चाहिँ आम्दानीको स्रोत बढाउने कुराहरू, जागिरको सुनिश्चितता मात्रै नभइकन आम्दानीको स्रोत बढाउँछ। यो त भयो तपाईँको व्यापारिक प्रयोजनको लागि पनि मान्छेले गण्डकी प्रदेशमा त माछा पालनमा अहिले हेर्नुहुन्छ ट्राउट खेती माछा पालन नेपालमा सबभन्दा ठुलो गण्डकी प्रदेशमा छ होइन, ट्राउट होइन, पोखरा महानगरपालिकामा छ ट्राउट खेतीको। यति ठुलो छ कि तपाईँको चाहिँ टुरिस्टहरू आउँछन् त्यो हेर्नको लागि। मान्छे एउटा आर्थिक उपार्जनको स्रोत त भयो नि त त्यो पनि है। त्यो कुराहरू लेख्न सक्नुहुन्छ। अर्को कुरो के छ त भन्दाखेरि अब पौष्टिक महत्त्वको हिसाबले माछामा चाहिँ विभिन्न किसिमका चाहिँ अब तपाईँको चाहिँ भिटामिनहरू, डीका कुरा, भिटामिन बी2का कुराहरू, त्यसै गरी आएर माछामा चाहिँ ओमेगा 3 फ्याटी एसिड, ओमेगा 6 फ्याटी एसिडहरू पाइन्छ। यिनीहरू प्रोटिनको राम्रो स्रोत हो। त्यसले गर्दाखेरि तपाईँको चाहिँ किसानमा चाहिँ त्यो कुराको चाहिँ एउटा चाहिँ सन्देश राम्ररी नपुगिसकेको हुनाले चाहिँ त्यो कुराहरू सन्देश पुर्याउन सकेमा चाहिँ माछाको उत्पादन बढ्छ भन्ने कुराहरू चाहिँ तपाईँले लेख्नुपर्छ। अर्को कुरो के छ त भन्दाखेरि चाहिँ गण्डकी प्रदेशमा माछाको उत्पादन बढाउनको लागि किसानलाई चाहिँ हामीले चाहिँ केही अनुदानहरूको व्यवस्था गर्नुपर्ने हुन्छ। किसानहरूलाई चाहिँ हामीले माछाको बोराहरू समय उपलब्ध गराइदिनु पर्ने हुन्छ। विशेष गरी आएर मत्स्य बिमाको सुविधा दिनुपर्ने हुन्छ। माछा बजारीकरणको व्यवस्था गर्नुपर्ने हुन्छ। माछामा लाग्ने रोगहरूलाई समयमै नियन्त्रण गर्न लागि प्राविधिक सुविधा चाहिँ तपाईँले दिनुपर्ने हुन्छ।
मत्स्य सम्बन्धी विभिन्न किसिमका जुन कृषकहरू छन् त्यसलाई प्रोत्साहन गर्नुपर्ने हुन्छ। उसलाई चाहिँ हामीले कृषक पुरस्कारका व्यवस्थाहरू, राष्ट्रपति कृषक पुरस्कारहरू पाइन्छ, त्यस्ताहरूमा चाहिँ हामीले उनीहरूको नाम दिनुपर्ने हुन्छ। माछामा भएका मत्स्य सम्बन्धी काम गरिरहेका किसानहरूलाई चाहिँ हामीले चाहिँ कृषक पेन्सनको समेत व्यवस्था गर्नुपर्ने हुन्छ। ती किसानहरूलाई सूचीकृत गरेर चाहिँ ती किसानहरूलाई हामीले धेरैभन्दा धेरै चाहिँ सरकारी सेवा सुविधाहरूमा बाँध्नुपर्ने हुन्छ, जसमा चाहिँ माछाको बोरामा सहुलियतका कुराहरू हुन्छ, माछाको बजारीकरणमा ट्रान्सपोर्टको सहुलियतका कुराहरू हुन्छ, माछामा कुनै रोग लागिसकेर लाग्न लागिराखेको छ अथवा रोग लागेर किसानलाई समस्या भइराखेको छ भने त्यो रोग लागेर कुनै माछा मरिगयो भने त पनि किसान चाहिँ उठ्न सकोस् भनेर त्यसको बिमाको सुविधामा कुराहरू गर्नुपर्ने हुन्छ। बिमामा चाहिँ सबै किसिमका माछाको बिमा गर्न सक्ने र पोखरी समेतको बिमाको व्यवस्थाको सुनिश्चितता हुनुपर्ने भन्ने कुराहरू चाहिँ तपाईँले गर्न सकेमा माछाको उत्पादकत्व बढाउन सकिन्छ भन्ने लेख्नुहोला। र अर्को पोइन्ट, माछाको उत्पादकत्व गण्डकी प्रदेशमा बढाउनको लागि माछा पोखरीमा पानीको भौतिक, रासायनिक र जैविक गुणहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ भन्ने लेख्नुहोला। भौतिक गुणहरूमा कति चाहिँ त्यसको चाहिँ प्रकाश क्षेत्र हुन्छ, कति टेम्परेचर हुन्छ, कस्तो कलर हुन्छ, कति चाहिँ अक्सिजन हुन्छ, यी कुराहरू राख्नुहोला। केमिकलमा चाहिँ तपाईँको चाहिँ कार्बन डाइअक्साइडको मात्रा कति, अक्सिजनको मात्रा कति, नाइट्रोजनको मात्रा कति, हाइड्रोजन सल्फाइडको मात्रा कति र चाहिँ विभिन्न अरू ग्यासहरूको मात्रा कति भन्ने कुरा लेख्नुहोला। र चाहिँ जैविक सुरक्षा, जैविक उसमा चाहिँ के भन्छ अरे, जैविक पदार्थहरूको हकमा चाहिँ भौतिक, जैविक र रासायनिक पदार्थ भनेको थिएँ नि, त्यही भएर जैविक पदार्थको हकमा चाहिँ फाइटोप्लाङ्कटनको बाहुल्यता जू प्लाङ्कटन ठिकै मात्रामा चाहिँ हिलो लेदो चाहिँ 30 फिटभन्दा कम, के अरे 30 मिटरभन्दा कम, के अरे सरी 30 सेन्टिमिटरभन्दा कम हुनुपर्ने भन्ने कुराहरूको जुन एउटा तालिका छ त्यो तालिका चाहिँ यहाँ बनाइदिनु पर्ने हुन्छ है। र अर्को कुरो के छ त भन्दाखेरि चाहिँ निष्कर्षमा के लेख्नु होला भन्दाखेरि माछा पालन भनेको चाहिँ एउटा क्यास क्रप हो र यो क्यास क्रपले विशेष गरी आएर चाहिँ तपाईँको चाहिँ किसानको गोठबाटै चाहिँ अथवा खोरबाटै अथवा गोठ नभनौँ पोखरी नै भनौँ, किसानको पोखरीबाटै चाहिँ माछाहरू चाहिँ सजिलै व्यापारीले लिन सक्ने र उसलाई उचित पैसा दिन सक्ने र चाहिँ उत्पादनदेखि उपभोक्तासम्म पुग्दाखेरि फाइदा किसानलाई हुन सक्ने हिसाबमा चाहिँ व्यवस्था गर्न सकेमा चाहिँ किसानहरू चाहिँ यसमा प्रेरित भएर चाहिँ माछा उत्पादन बढाउन सक्छ। होइन बिचौलियाले धेरै खाने भयो, मिडलम्यानले धेरै लिने भयो भन्ने अवस्थामा जान्छ भने फेरि किसानहरू चाहिँ उत्पादकत्वतिर चाहिँ जाँदैन। त्यही भएर चाहिँ यो चाहिँ निष्कर्षमा लेख्नै पर्ने विषय हो है। किन भन्दाखेरि अहिले किसानले बिचरा खेतमा के अरे उब्जान गरेका अथवा पानीमा उहाँले के अरे किसानले चाहिँ जुन माछा उत्पादन गर्छ त्यो बिचरा उसलाई दाना दिन्छ, उसलाई रोग लागेको औषधि दिन्छ, प्राविधिक मान्छेलाई राखेको हुन्छ, पैसा दिन्छ, सबै गरेर उसले चाहिँ माछाको 200 रुपियाँ किलो पाउँछ। अनि बजारमा हामी माछा खान्छौँ कति त भन्दाखेरि काठमाडौँमै मैले माछा किन्नु पऱ्यो भने 500, 400, 450देखि 500 रुपियाँ किलोभन्दा घटीमा मैले जीवित माछा पाउँदिनँ। तर किसानले कतिमा बेच्छ? 200मा। कसले कति खायो बिचमा मेरो प्रोसेसिङ गर्दाखेरि, ट्रान्सपोर्टेसन गर्दाखेरि ल 100 रुपियाँ गयो होइन, 200को ठाउँमा 300 भयो, तर पाइराखेको छ 500मा। 200 रुपियाँ मिडलम्यानले खाइराखेको छ। यो त सायद यो के भयो त, यो त समस्या भयो नि। उपभोक्ताले 500 रुपियाँ तिरेको छ, महँगो तिरेको छ, ल ठिक छ, उपभोक्ताले 500 तिर्यो, महँगो तिर्यो, किसानले उत्पादन गर्न बढी पैसा परेको थियो त्यही भएर तिर्यो भनेर भन्नु स्वाभाविक चित्त बुझाउने विषय हो। तर बिचरा किसानले त 200 मात्रै पायो नि त, 100 रुपियाँ ट्रान्सपोर्टेसनमा मानौ गइदियो, मानौ 50 रुपियाँ मात्रै जाने हो ट्रान्सपोर्टेसन, त्यो पनि धेरै हुँदैन। ल 100 रुपियाँ राखेँ भने 200 रुपियाँ त तपाईँले कसले खाइराखेको छ त? बिचौलियाले खाइराखेको छ। भनेपछि त्यस्तो व्यवस्थापन बरु त्यहाँ किसानले 300 रुपियाँ पायो भए हामी खुसी हुन्थ्यौँ कि। किन बिचौलियाले धेरै खानु पर्यो, मिडलम्यानले किन धेरै खानु पर्यो? उसले त के गरेछ त भन्दाखेरि किसानबाट किनेर हामीलाई बेच्दैछ, त्यसको ढुवानीको खर्च पनि बिचरा उसैले तिर्नुपर्ने हो। तर त्यहाँ किसानकोमा चाहिँ जम्मा 200 रुपियाँ दिएछ। उसले के भन्छ, ढुवानीहरू गर्नुपर्छ अनि पार्टीलाई दिनुपर्छ, नेता पाल्नुपर्छ, दुनियाँ कुरा गर्नुपर्छ भन्छ। अनि तिनको नेता हामीले किसानले पालिदिने हो र हाम्रो होइन, तिनको त आफै किसान उगो नलाग्यो भने त्यो बिचौलियाले के गर्छ? किसानले भोलि माछै पाल्न छोडिदियो भने त्यो बिचौलियाले के गर्छ? त्यही भएर सकेसम्म हामीले उत्पादकत्व बढाउनको लागि चाहिँ किसानलाई प्रोत्साहन गर्नुपर्ने हुन्छ। सरकारले नै त्यो मार्केटिङको व्यवस्था चाहिँ स्थानीय तहमा गरिदिनु पर्ने हुन्छ। यो कुराहरू चाहिँ लेख्नुपर्छ। 3 नम्बरमा छ क्यापोनाइजेसन भन्नाले के बुझिन्छ र स्थानीय जातको बाख्राको मासु उत्पादकत्व बढाउनु के भने क्यापोनाइजेसन भनेको कुखुराहरूको हकमा भाले कुखुरालाई बन्ध्याकरण गर्ने प्रक्रियालाई बुझिन्छ।
र विशेष गरी सर्जिकल विधिबाट हामीले भालेहरूमा चाहिँ क्यापोनाइजेसन गर्छौँ कुखुराहरूमा। क्यापोनाइजेसन भनेको चाहिँ विशेष गरी गरेको हकमा कुखुराको मासुको क्वालिटी बढेर जाने र मासु चाहिँ बढी लाग्ने हुन्छ र त्यसमा चाहिँ हर्मोनलको गन्ध कम आउने भएको हुनाले त्यो मासु चाहिँ स्वादिलो हुन्छ। यति चाहिँ 4 लाइन लेख्नुपर्छ। र रैथाने जातको बाख्राको मासु उत्पादकत्व बढाउन के गर्ने? मासुको उत्पादकत्व रैथाने जातको बाख्राहरू भनेको निम्नअनुसार छन्। त्यसमा चाहिँ तपाईँको चाहिँ लेख्नु होला, तपाईँको तराई बाख्रा, खरी, सिनाल, च्याङ्रा। र सेवै जातको रैथाने बाख्राहरूको मासुको उत्पादकत्व बढाउनलाई ठाउँ स्पेसिफिक चाहिँ ब्रिडिङ पोलिसीहरू ल्याउनु पर्ने हुन्छ। च्याङ्राको लागि चाहिँ हिमाली क्षेत्रको लागि चाहिँ आवश्यक पर्ने त्यो चिसो खप्न सक्ने जातको बाख्राहरूकोसँग चाहिँ प्रजनन गराउने होइन। त्यसै गरी आएर चाहिँ तराईमा गरिबी बढी खप्न सक्ने जातको बाख्राहरूसँग प्रजनन गराउने। सबैलाई बोयर भनेर क्रस गराएर कहाँ साध्य लाग्छ? लाग्दैन नि त। त्यो कुराहरू विचार गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ आउट क्रसिङमा जानुपर्ने हुन्छ, क्रस ब्रिडिङमा जानुपर्ने हुन्छ, ग्रेडिङ अप गर्नुपर्ने हुन्छ, स्पेसिस हाइब्रिडाइजेसन गर्नुपर्ने हुन्छ, इनब्रिडिङलाई सप्रेस गर्नुपर्ने हुन्छ, आउटब्रिडिङलाई बढाउनु पर्ने हुन्छ। यी कुराहरू लेख्नुपर्छ है। ल, 4 नम्बर क्वेसन छ, फ्लसिङ रासन भन्ने के हो? कार्बोहाइड्रेटको स्रोत भएको 5वटा अन्नबालीको नाम लेख्नुहोस्। अब फ्लसिङ रासन भनेको के हो भन्दाखेरि विशेष गरी आएर हामीले चाहिँ ब्रिडिङ टाइम भइसकेको अथवा प्रजननमा पुगेका पशुवस्तुहरूलाई दिने निर्वाहमुखी आहारमा थप गरिने आहारलाई फ्लसिङ रासन भनिन्छ। किन त भन्दाखेरि प्रजननमा गएको बेलामा पशुहरूको चाहिँ प्रजनन अङ्गहरूको राम्रो डेभलपमेन्ट होस्, ओभा निस्कियोस्, सिमेन निस्कियोस्, भालेको हकमा राम्रो क्वालिटीको सिमेन निस्कियोस्, जसले गर्दाखेरि बच्चा त्यसबाट राम्रो उत्पादन होस्। यी कुराहरू चाहिँ विचार गर्नको लागि चाहिँ हामीले जुन चाहिँ आहार तयार गर्छौँ त्यसलाई फ्लसिङ रासन भनिन्छ, जसमा विभिन्न इन्ग्रिडियन्टहरू राख्न सकिन्छ। जसमा चाहिँ तपाईँको चाहिँ बदामका पिनाका कुराहरू हुन्छ, विभिन्न चाहिँ तपाईँको मिनरलका कुराहरू हुन्छ, गहुँको चोकरका कुराहरू हुन्छ, ब्रान्डका राइस ब्रान्डका कुराहरू हुन्छ। त्यसको नमुना किताबहरूमा हालिदिएछ फ्लसिङ रासनको, हेर्नु होला। पशुको स्याहार सुसार आहार व्यवस्थापन भन्ने टपिकमा छ। र कार्बोहाइड्रेटको स्रोत भएको 5वटा अन्नबालीको नाम लेख्नुहोस् भनेको छ। अब कार्बोहाइड्रेटको स्रोत भएको 5वटा अन्नबालीहरू निम्नअनुसार छन् भनेर लेखिदिने। अब कार्बोहाइड्रेटको स्रोत मकै लेख्नै पर्यो, गहुँ लेख्नै पर्यो, फाफर लेख्नै पर्यो, कोदो लेख्नै पर्यो र चाहिँ तपाईँको चाहिँ यतापट्टि आएर चाहिँ जै लेख्नै पर्यो होइन। त्यही भएर चाहिँ कम्तीमा 5वटा भनेको छ। यति 5वटाको नाम लेखेर भएसम्म त्यसका चाहिँ वैज्ञानिक नाम लेखिदिनु भयो भने तपाईँको लागि राम्रो हुन्छ। जस्तै मकै भने जिएमएस होइन, जै भने चाहिँ ओट होइन, यी एभेना सेटिभा होइन। भनेपछि कम्तीमा चाहिँ वैज्ञानिक नाम समेत चाहिँ तपाईँले लेखिदिनु भयो भने यसले के हुन्छ भन्दाखेरि ओहो यो विद्यार्थी त अरूभन्दा अलिक पृथक लेखेछ है, नम्बर दिनुपर्छ भन्ने हुन्छ। लास्टमा निष्कर्षमा के लेख्ने भन्दाखेरि चाहिँ कार्बोहाइड्रेटले चाहिँ छिटै इनर्जी दिने र छिटैभन्दा छिटो चाहिँ भनौँ न चाहिँ शरीरमा तागत दिन सक्ने अवस्थामा चाहिँ यसले भनौँ न 1 ग्राम कार्बोहाइड्रेटबाट हामीले चाहिँ 4 किलो क्यालोरी शक्ति पनि प्राप्त गर्न सक्ने भएको हुनाले हाम्रा पशुवस्तुहरूलाई हामीले दिने खोराकीमा चाहिँ 60% सम्म चाहिँ हामीले चाहिँ कार्बोहाइड्रेटको स्रोत मेन्टेन गरिराखेका हुन्छौँ। र कार्बोहाइड्रेटमा विशेष गरी आएर चाहिँ ग्लुकोजको मात्रा अत्याधिक हुने भएको हुनाले चाहिँ शरीरले छिटै इनर्जी लिएर भोकलाई मेटाउने र पशुहरूले चाहिँ एउटा चाहिँ पौष्टिक तत्त्व पनि पाउने भएको हुनाले कार्बोहाइड्रेटको स्रोत भएको खानेकुराहरू हामीले चाहिँ हाम्रो खानेकुरा हाम्रो पशुहरूलाई दिने खोराकीमा चाहिँ सबैभन्दा बढी राख्नुपर्ने हुन्छ भनेर लेख्नुपर्छ। 5 नम्बर क्वेसन छ, माछामा लाग्ने जीवाणुजनित रोगको सूची तयार गरी आर्बुलस नियन्त्रण र यसको रोकथाम विधिहरू लेख्नुहोस् भनेर भनेको छ। अब माछामा चाहिँ तपाईँको चाहिँ विभिन्न किसिमका चाहिँ जीवाणुजनित रोगहरूले सङ्क्रमण गरिराखेको हुन्छ। मैले तपाईँहरूलाई माछा पढाउँदाखेरि पनि रोग पढाउँदा म तपाईँलाई भन्छु, तर यहाँ केही इक्जाम्पलहरू मैले तपाईँलाई यहाँ राखिदिन्छु। जस्तै मत्स्य जीवाणुजनित रोगहरूको हकमा तपाईँले देख्नुहुन्छ भने इम्पोर्टेन्ट रोगहरूलाई फोकस गर्नु, जस्तै ड्रप्सीका कुराहरू हुन्छ होइन। ड्रप्सी यसको कारक तत्त्वहरू पनि लेखिदिनु होला कि जीवाणुजनित रोगहरू मात्रै नलेखेर त्यसका कारक तत्त्वहरू पनि लेखिदिनु भयो भने यसले चाहिँ तपाईँको राम्रो, किन भन्दा नाम लिस्ट मात्रै गरेर हुन्न कि कारक तत्त्व लेखिदिनु भने त्यसले चाहिँ राम्रो हुन्छ होइन। जस्तै तपाईँको चाहिँ अब जीवाणुजनित रोगहरूमा मैले तपाईँलाई चाहिँ ड्रप्सी भने पछि ड्रप्सी केले गर्दाखेरि हुन्छ त होइन, त्यसको चाहिँ कारक तत्त्वहरू तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ है। जस्तै तपाईँ सिडोमोनासले गर्दा ड्रप्सी हुन्छ, त्यसै गरी अर्को चाहिँ कोलमनारिस भनेको छ, फ्लेक्जिबेक्टर कोलमनारिसले गर्दाखेरि हुन्छ, त्यसै गरी फ्रुङ्कुलोसिस भनेको छ एरोमोनासले गर्दाखेरि हुन्छ होइन। अरू अरू पनि छ, जस्तै टेल एन्ड फिन रटकै कुरा गरौँ, यो पनि धेरै प्रकारका ब्याक्टेरियाहरूले गर्दा हुन्छ, जस्तै फ्लेक्जिबेक्टर पनि पर्छ, सिडोमोनासहरू पनि पर्छ, माइक्रोब्याक्टेरियम पनि पर्छ। माछामा टिबी पनि लाग्छ, ब्याक्टेरियल डिजिज हो, माइक्रोब्याक्टेरियमले गर्दा हुन्छ, लेखिदिउँ न। ब्याक्टेरियल गिल्स डिजिज भनेको छ होइन। त्यसै गरी कटन माउथ डिजिजहरू भनेको छ।
धेरै प्रकारका ब्याक्टेरियल डिजिजहरूको बारेमा चाहिँ तपाईँहरूले चाहिँ किताबहरूमा पाउन सक्नुहुन्छ, यिनीहरू लेखिदिनु होला। र त्यस पछाडि आएर चाहिँ तपाईँको चाहिँ आर्गुलोसिसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भनेको छ। अब आर्गुलोसिस भनेको के हो त? यो परजीवी जनित रोग हो, होइन? परजीवी जनित रोग हो। विशेष गरी आर्गुलस कसलाई लाग्छ त? यो आर्गुलस भनेको चाहिँ विशेष गरी आएर माछाको जुम्रा भनेर भनिन्छ र यो आर्गुलस फोलिसियसले कारणले गर्दाखेरि लाग्छ। यो क्रस्टासियन डिजिजमा पनि पर्छ। यसको नियन्त्रणको लागि के गर्ने त भन्दाखेरि केही पनि आएन भने नुन र चुन, के माछामा रोग नियन्त्रणको लागि केही पनि आएन भने नुन र चुन लेख्न सक्नुहुन्छ भने लेख्नुहोस् है। र घोक्न सक्नुहुन्छ लेख्नुहोस्। अब हामीले चाहिँ कम्तीमा 5% नुन पानीको झोलमा माछालाई 5देखि 10 मिनटसम्म डुबाउने, होइन? ड्युराक्लिन र क्लिनर जस्ता औषधिहरू चलाउने, विभिन्न किसिमका फर्मालिनहरू र मालाक्याटगिनहरू चाहिँ चलाउने। यसका डोज रेटहरू म तपाईँलाई त्यतिखेर पढाउँदा भनौँला, होइन? यो कुराहरू चाहिँ हामीले गरेको हकमा चाहिँ माछामा चाहिँ यो आर्गुलस रोगलाई नियन्त्रण गर्न सकिन्छ भनेर लेखिदिनुहोस् है। ल, अर्को छ नेपालमा पब्लिक प्राइभेट पार्टनरसिपमा सहकारीको भूमिका व्याख्या गर्नुहोस् भने चाहिँ यो सेवाबाट सोधेको क्वेसन भयो चाहिँ यता आएछ है। अब पिपिपी भनेको के हो त? पब्लिक प्राइभेट पार्टनरसिप भनेको पब्लिक भनेको चाहिँ सरकारी, प्राइभेट भनेको निजी, पार्टनरसिप भनेको साझेदारी। सरकारी निजी बिचको साझेदारीबाट तपाईँको चाहिँ कुनै पनि काम भयो भने यसले के हुन्छ त भन्दाखेरि चाहिँ दिगोपन हुन्छ। सरकारले मोनिटरिङ गर्ने, प्राइभेट सेक्टरले चाहिँ उत्पादन गर्ने र यो दुइटैको समझदारीमा चाहिँ बजारमा चाहिँ किसानले चाहिँ उचित भाउ पाउने अवस्थामा काम गर्यो भने उत्पादन पनि बढेर जाने, यसको चाहिँ तपाईँको चाहिँ किसानको मर्का पनि सुनिश्चित हुने र सरकारले पनि जिडिपीमा राम्रो योगदान पाउने अथवा सरकारको आम्दानी पनि बढेर जाने अवस्था हुनसक्छ। त्यसमा सहकारीको एउटा राम्रो भूमिका छ। जस्तै एउटा राम्रो इक्जाम्पल मैले के दिने गरेको छु भने डेरीहरू, डेरी सहकारीहरू एकदम राम्रो छ। जस्तै दुग्ध उत्पादक सहकारीहरूले के गर्छ त भन्दाखेरि अब किसानले अब भनौँ न दुध चाहिँ बजारमा बेच्नु पर्यो भने बिचरा बोतल लिएर बोतलमा प्याक गरेर, मैले अहिले पनि देख्छु तराईमा, होइन? किसानहरूले आफ्नै गाई भैँसीको गोबर के अरे पशुको दुध उत्पादन गर्छन् अनि बिचरा चर्को घाममा बोतलमा बुढीमाउ गएर बसिराखेका हुन्छ, कसैले दुध किनिदिएला कि भनेर। त्यसले बिचरा कति दुःख छ उसलाई। अनि किन्ने मान्छे पनि 50 रुपियाँमा दिने हो, 60 रुपियाँमा दिने हो भनेर किसानसँग मोलभाउ गरिराखेका हुन्छ। गर्नुपर्ने व्यापारीसँग मोलभाउ हो, तर हामी किसानसँग मोलभाउ गरिराखेका हुन्छ, होइन? समस्या छ नि त्यहाँ। अब त्यो बुढीमाउले अब यो नदिए फाट्ला, दिनै पर्यो भन्छ बिचरा, त्यो 50 रुपियाँमा दिन्छ। तर उसले के गर्छ, त्यो 50 रुपियाँको दुधलाई उता गएर चाहिँ कोल्ड चेनमा मेन्टेन गरेर 100 रुपियाँमा बेचिराखेको हुन्छ। हेर्नुहोस् त कति फाइदा। अझ काठमाडौँमा त 140 रुपियाँमा दुध किन्नुपर्छ। भनेपछि सहकारीको भूमिका के भयो त यहाँ भन्दा सहकारीले दुध सङ्कलन गरिदियो किसानहरूको घर घरको र दुध सङ्कलन गरेर उसलाई निश्चित पैसा दियो दुधमा फ्याट र एसएनएफ हेरेर। यसले गर्दा किसानले के पायो त? धेरै टाढा जानु परेन दुध बेच्न, समय बच्यो। त्यो समयमा चाहिँ घाँस दाउरा काटेर चाहिँ पशुलाई माया गर्ने र स्याहार सुसार गर्ने टाइम पायो। त्यसले गर्दा पशुको उत्पादन पनि बढेर गयो, सहकारी पनि चल्यो, किसानलाई दुध बेच्न सजिलो भयो, जनताले पनि सहकारीबाट दुध सजिलै किन्न पायो। त्यसले गर्दाखेरि चाहिँ दुधको क्वालिटी पनि मेन्टेन हुने भयो। भनेपछि यसले के भयो त भन्दाखेरि पब्लिक प्राइभेट पार्टनरसिप, अनि त्यो सहकारीले कुनै गल्ती गरेको छ छैन भन्ने कुराहरू चाहिँ पब्लिक सेक्टरमा निकायमा बसेको चाहिँ सरकारी निकायका कर्मचारीहरूले मोनिटरिङ गर्ने भयो र उसलाई चाहिँ राम्रो काम गरेको छ भने उसलाई विभिन्न चिलिङ भ्याटहरू दिने, उसलाई सर्टेन चाहिँ तपाईँको दुधमा चाहिँ अनुदानका कुराहरू गरिदिने, उसले राम्रो कुरा गरेको छ भने उसलाई विभिन्न डेरी इक्विपमेन्टहरू चाहिँ सहयोग गरिदिने, क्यानहरू सहयोग गरिदिने, दुधको प्रोसेसिङ गर्ने विभिन्न चाहिँ इन्स्ट्रुमेन्टहरू दिने, दुधको प्याकेजिङतिर उसलाई लैजाने, यसरी चाहिँ सरकारी निकायले उसलाई चाहिँ सहयोगहरू गरिराखेको चाहिँ हुन्छ। भनेपछि यो पब्लिक प्राइभेट पार्टनरसिप भनेको चाहिँ अलिकति चाहिँ एकदम चाहिने विषय हो है। यो चाहिँ भयो भने भोलिका दिनमा आज जसरी दुधले राम्ररी चाहिँ मार्केट पाइराखेको छ, मासुले त्यसरी भोलि मार्केट पाउला, अन्डाले त्यसरी मार्केट पाउँछ, अहिले राम्रो हुन्छ। अब दुध कतिपयले चाहिँ बाटोमा पखाएका छन्, व्हाइट रेभोल्युसन गरेका छन् सर, अब यो सहकारीको भूमिका देखिएन होला भने त्यो दुई चारजना मान्छे हो जसले बाटोमा पकाउँछ नि, रियल किसानै होइन। हेर्नुहोस्, रियल किसानले दुध कहिल्यै बाटोमा पकाउँदैन। किन त भन्दा त्यो आन्दोलन गर्ने मान्छेहरू भनेको आन्दोलनकारी भने छुट्टै मान्छे, व्यापारी हो कि त्यो सबै व्यापारी हो। किसान त बिचरा गोठमा त उसलाई त घाँस दाउरा काट्न बाहेक अरू फुर्सदै हुँदैन, त्यो व्यापारी हो। बिचरा किसानले 70 रुपियाँमा दुध बेच्छ, व्यापारीले चाहिँ बजारमा 140 रुपियाँमा दिन्छ। त्यो बिचमा भएको पैसा चाहिँ बढी खानलाई चाहिँ उसले चाहिँ आन्दोलन गरे आउँछ। त्यो चाहिँ के मिसाएको हुन्छ त त्यसमा भन्दा दुध मिसाएकै हुँदैन। त्यो त तपाईँको चाहिँ के हो त भन्दाखेरि चाहिँ यो फिनललाई पानीमा घोलिदिनुहोस् त सेतो हुन्छ, त्यही बाटोमा पकाइदिन्छ। त्यो दुध खायो भने किरा पनि त्यहाँको मर्छ। मान्छे त्यो फिनल त होला नि, त्यही भएर यो दुधमा आन्दोलन गर्ने सवालै छैन। किसानले आन्दोलन गर्ने हो भने बरु किसानलाई 100 रुपियाँ दिन सकिन्छ। किसानले किन आन्दोलन गर्यो त भन्दा 70 रुपियाँ मात्रै पायो। हामीले कतिमा किन्यो त? 140मा किन्यौँ। बिचमा कसले पैसा खायो त? व्यापारीले खायो। किन खायो त उसले? त्यो कुराहरू चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। त्यही भएर पब्लिक प्राइभेट पार्टनरसिप जरुरी छ। त्यसले के हुन्छ त भन्दाखेरि सरकारले गरेका नीतिगत पक्षहरूमा केही त्रुटि भएमा प्राइभेट सेक्टरले औँलाउन सक्छ र दुइटैको सहकार्यमा चाहिँ सिस्टम अगाडि बढ्छ। त्यही भएर पिपिपी मोडेलबाट जुनसुकै उत्पादनहरू र जुनसुकै चिजहरू अगाडि बढेमा यसले चाहिँ देशको प्रगति हुन्छ भनेर लेख्नु होला, लास्टमा निष्कर्ष। रैथाने जातका पशुको उत्पादन बढाउनलाई के गर्नु पर्ला, व्याख्या गर्नुहोस् भनेको छ। अब रैथाने जातका पशुको उत्पादन बढाउनलाई के गर्ने हो त भन्दाखेरि इन्स्टिट्युट कन्जर्भेसन, एक्सिटु कन्जर्भेसन विधिबाट जुन पशुहरू चाहिँ हामीले पालन गरेका छौँ, त्यो पशुहरूलाई चाहिँ हामीले चाहिँ आउटब्रिडिङतिर लैजानुपर्ने हुन्छ। रैथाने जातका पशुहरूमा पनि विशेष गरी आएर चाहिँ आउटब्रिडिङ गर्न हुँदैन भनिराखेको छ अनुवांशिकीले, तर हामीले आउटब्रिडिङ नगरिकन उत्पादन बढाउनलाई चाहिँ गाह्रो छ। त्यही भएर चाहिँ प्रजननमा छनौटमा सुधार गर्नुपर्ने हुन्छ, इन्डिभिजुअल सिलेक्सनमा लानुपर्ने हुन्छ, पेडिग्री सिलेक्सन लानुपर्छ, प्रोजेनी सिलेक्सन लानुपर्ने हुन्छ, आउटब्रिडिङ गराउनु पर्ने हुन्छ, होइन? र चाहिँ यिनीहरूको खुराकी व्यवस्थापन गर्नुपर्ने हुन्छ, रोग नियन्त्रण गर्नुपर्ने हुन्छ। त्यसै गरी आएर चाहिँ रैथाने जातका पशुहरूलाई चाहिँ हामीले विशेष गरी आएर त्यसको उत्पादन बढाउनको लागि हामीले त्यसको उत्पादन मुखी हामीले चाहिँ कार्यक्रमहरू चाहिँ प्रचार प्रसार गर्नुपर्ने हुन्छ। यस्तो खुराकी गरेमा यो उत्पादन हुन्छ, यो गरेमा त्यो हुन्छ भन्ने कुराहरूको प्रचार प्रसार गर्नुपर्ने हुन्छ भन्ने कुराहरूको बारेमा मैले अनुवांशिकीमा पढाउँछु। त्यहाँ चाहिँ हामीले धेरै कुरा गरौँला, अहिलेलाई यी पोइन्टहरू लेख्नुपर्ने हुन्छ। हे भने के हो र साइलेज बनाउने तरिका बुँदागत रूपमा लेख्नुहोस् भन्छ। हे भनेको के हो त भन्दा हरियो घाँसलाई फुल फुल्नु अगावै अथवा 10देखि 30% फुल फुलिसके पछाडि त्यसलाई चाहिँ हामीले चाहिँ त्यसमा भएको पानीको मात्रा 10देखि 15%सम्म कायम हुने गरी सुकाएर राखिएको घाँसलाई हे भनिन्छ। यो हे भनेको चाहिँ वास्तवमा चाहिँ बढी जुन बेलामा घाँस उत्पादन हुन्छ बर्सातको सिजनमा, त्यतिखेर चाहिँ वास्तवमा चाहिँ एक्स्ट्रा घाँसहरूलाई चाहिँ जाडोको समयमा घाँसको अभावको बेलामा खुवाउनु मिलोस् भन्ने हिसाबले चाहिँ सुनिश्चित गरेर सुकाएर राखिएको हुन्छ। र साइलेज बनाउने बुँदागत तरिकामा चाहिँ के लेख्नु भन्दा साइलेज भनेको चाहिँ एउटा चाहिँ मोटा डाँठ भएका र गुलियोपन बसिसकेका घाँसहरूलाई विशेष गरी आएर चाहिँ 3देखि 5 सेन्टिमिटरको टुक्रा पारेर त्यसलाई चाहिँ हामीले चाहिँ काटेर त्यसलाई चाहिँ फर्मेन्टेसन विधिद्वारा चाहिँ त्यसलाई कुहाएर त्यसलाई चाहिँ हामीले चाहिँ घाँसको अभाव भएको बेलामा पशुलाई झिकेर खुवाउनु विधि चाहिँ साइलेज हो। साइलेज बनाउनको लागि सुरुमा निम्न विधिहरू अपनाइन्छ। सुरुमा घाँसलाई काट्ने, त्यसपछि त्यसलाई ओइलाउने, त्यसपछि त्यसलाई विभिन्न चाहिँ खाल्डोमा चाहिँ त्यसलाई चाहिँ हामीले के गर्छौँ त साइलो पिटमा हामीले चाहिँ त्यसलाई राख्छौँ। त्यसमा भएको अक्सिजनको मात्रालाई न्यूनीकरण गर्नको लागि हामीले त्यसलाई चाहिँ चिस्छौँ, त्यसबाट चाहिँ अक्सिजनको मात्रा बाहिर निकालिन्छ। त्यति गरिसकेपछि अब साइलेजमा चाहिँ अर्को के हुन्छ त भन्दाखेरि चाहिँ अब केही हदसम्म हामीले भेलीहरू अथवा चाहिँ ब्याक्टेरिया नहोस् भन्नको लागि केही हदसम्म चुना राखिन्छ। त्यसलाई एनएरोबिक कन्डिसनमा ल्याक्टोब्यासिलस र स्ट्रेप्टोकोकस ब्याक्टेरियाको ग्रोथ गराइन्छ र त्यसलाई चाहिँ लगभग 40देखि 45 दिनसम्म चाहिँ हामीले छोपेर राख्छौँ र त्यस पछाडि आएर चाहिँ तपाईँको चाहिँ घाँसको पिएच चाहिँ 3.5देखि 4.2सम्म भएपछि त्यो छुट्टै एउटा स्मेल आउँछ। त्यो स्मेल आइसकेपछि अब हामीले चाहिँ घाँस साइलेज तयार भएको बुझिन्छ। यसरी तयार भएको साइलेजमा 65 60देखि 65%सम्म मोइस्चर हुन्छ, 12देखि 15% चाहिँ प्रोटिन हुन्छ र यो सहितको घाँस चाहिँ पशुवस्तुलाई, एउटा वयस्क पशुवस्तु, दुधालु पशुवस्तुलाई चाहिँ हामीले चाहिँ 25 किलो प्रतिदिन चाहिँ हामीले यो घाँस, यो साइलेज चाहिँ अरू घाँसहरूसँग मिसाएर खुवाउन सक्छौँ। यसले दुध उत्पादन पनि बढाउँछ भनेर लेख्नु होला। तर 6 महिनाभन्दा कम उमेरका पशुहरूलाई हामीले साइलेज खुवाउँदैनौँ र चाहिँ विशेष गरी आएर बढी उत्पादन लिनको लागि हामीले यो साइलेज खुवाउनु पर्ने हुन्छ। यसरी तयार गरेको साइलेजलाई हामीले चाहिँ राम्ररी हावापानी पस्नबाट जोगाउन सकेमा 12देखि 18 महिनासम्म संरक्षण गरेर राख्न सकिन्छ भनेर चाहिँ लेखिदिनुपर्छ है। र निष्कर्षमा के लेख्नु भन्दाखेरि हे, साइलेज, हेलेज यी विभिन्न चाहिँ घाँसपात संरक्षण गर्ने विधिहरू हुन्, जसले चाहिँ विशेष गरी आएर पशुवस्तुहरूको र आहाराको जुन नेपालमा 10%, 9.6% भन्छ, 9देखि 10% जुन आहारा डेफिसिट छ त्यसलाई चाहिँ पुरा गर्नको लागि ठुलो मद्दत पुर्याउँछ र नेपालमा पशु आहाराको जुन एउटा कमीको अवस्थालाई चाहिँ केही हदसम्म न्यूनीकरण गर्ने सवालमा यो संरक्षण विधि राम्रो मानिएको चाहिँ छ। र किसानहरू अहिले पछिल्लो चरणमा हेलेज बेचेर अरबौँ रुपियाँ चाहिँ चितवनका किसानले चाहिँ गएको आर्थिक वर्षमा चाहिँ नेपाल के अरे चाइनाबाट ल्याएका पनि छन्। त्यही भएर यो चाहिँ घाँसपात संरक्षण गरेर बाहिर बेचेर एउटा आम्दानीको स्रोत पनि सुनिश्चित गर्न सकिन्छ। राजस्व देशलाई पनि हुने र किसानले पनि पैसा पाउने र यसले चाहिँ आम्दानी बढ्ने देखिन्छ भनेर एउटा निष्कर्ष गरिदिनुपर्छ है। ल, यति कुराहरू चाहिँ मैले तपाईँलाई आजको यो फिडब्याक सेसनमा जानकारी गराएँ। अब यसमा तपाईँहरूको केही क्वेसनहरू आएको छ भने अब म त्यसलाई सल्भ गरेर आज क्लासलाई इन्ड गरेर भोलि आएरबाट हामी चाहिँ पशु बत्सलाहरूको बारेमा जानकारी लिन्छौँ। यहाँ लेख्नु भएको छ क्वेसन गभर्मेन्ट बाई आउनु भइसक्यो नाम निकालेर हो। ल ठिक छ, यही हो। आज हिजोको पत्रिकामा निस्केको पशु गोठकोटमा पशु प्राविधिक भन्ने राम्रो छ है। ल सर, 5 नम्बरको क्वेसनमा निष्कर्ष लेख्ने कि नलेख्ने? सबैमा निष्कर्ष लेख्नुहोस्। निष्कर्ष, परिचय, व्याख्या, निष्कर्ष, यही हो फर्मेट लोकसेवाको है। यो लेख्न नबिर्सनु होला। 8 हप्तामा गरिन्छ, गर्नुहोस्, केही छैन, जति गरे नि हुन्छ। 10 देखि 15% जुम्ल्या उत्पादन गर्न सक्ने भनेर लेखेको के हो यो? चन्द्रजीले के लेख्नु भएको छ? चन्द्रजीले के के लेख्नु भएको छ? कुरै बुझिनँ, क्वेसन अनुसार एन्सर दिनुहोस् है। ठिक छ, धनबहादुर चन्द्रजीले धान, गहुँ, फाफर, मकै राख्नु भएको छ, ठिक छ। चौरी पालनको महत्त्व आवश्यकताबारे वर्णन गर्नुहोस् भनेर लेख्नु भएको छ। अब चौरी पालन भने चाहिँ तपाईँको विशेष गरी अब हिमाली क्षेत्रमा, विशेष गरी मनाङ, मुस्ताङ र चाहिँ सिन्धुपाल्चोक एरियाहरूमा चाहिँ बढी फस्टाएको पाइएको चाहिँ छ होइन। चौरी भनेको के हो पहिला त्यो लेख्नु पर्यो होइन। अब कसरी उत्पादन हुन्छ, उरान चौरीका कुरा, डिप्सो चौरीका कुरा लेख्नुहोस् त्यहाँ है। र चौरीको उत्पादनको महत्त्व के छ त? चौरीको महत्त्व के छ भन्दा चौरीको दुधबाट चाहिँ याक चिज बन्छ। याक चिज भनेको चाहिँ विश्व फेमस चिज हो। यो चाहिँ विशेष गरी आएर चाहिँ सबभन्दा प्रोटिन बढी पाउने विश्वको पहिलो नम्बर चिज याक चिज नै हो, जुन चाहिँ चौरीको दुधबाट बनाइन्छ। यसको दुधमा फ्याट यति हुन्छ, यसले यति हुन्छ, 4 लिटरदेखि 5 लिटर दैनिक दुध दिन्छ। र चौरीहरू चाहिँ चिसो खप्न पनि सक्छ र चाहिँ यो भनौँ न उच्च पहाडी क्षेत्रहरूमा र हिमाली रिजनहरू समेतमा चाहिँ बस्न सक्ने र चाहिँ उनीहरूले त्यो ठाउँमा चाहिँ विशेष गरी आएर चाहिँ भएका घाँसपातहरू खाएर, जडीबुटी सहितका घाँसपातहरू खाएर आफ्नो चाहिँ उत्पादन बढाउने गरेको कारणले गर्दाखेरि तिनीहरूमा त्यसका दुधमा चाहिँ एउटा छुट्टै किसिमको चाहिँ एउटा शक्ति र इम्युनिटी एन्टिबडी हुने भएको हुनाले त्यसका दुध चाहिँ बजारमा ठुलो भाउमा बिक्री हुन्छ। चौरीहरू भनेको चाहिँ कतिपय भारी बोक्नको लागि पनि उच्च पहाडी क्षेत्रहरूमा हाम्रो चाहिँ युज भइराखेका हामीले पाइराखेका चाहिँ छौँ। त्यही भएर चौरीको चाहिँ एउटा ड्राफ्ट पर्पोज पनि छ, एउटा मिल्स पर्पोज पनि छ। चौरीहरू चाहिँ तपाईँको चाहिँ पर्यटकको आकर्षणको केन्द्र पनि हो। विभिन्न चाहिँ पर्यटकहरू चौरी हेर्नको लागि नेपाल आउने गरेको पनि पाइएको चाहिँ छ। यी विभिन्न कुराहरू चाहिँ अब यसो तपाईँहरूले चाहिँ बुझेर लेख्नुपर्ने हुन्छ। ल सर, यो म आज फर्स्ट टाइम भयो क्लासमा जोइन भएको, यो क्लास कति टाइम भयो स्टार्ट भएको? 7:30 बजेबाट क्लास सुरु हुन्छ, 9 बजीसम्म हुन्छ है। ल, अनि न्यु स्टुडेन्टलाई थोरै इन्फर्मेसन पाउन सकिन्छ भन्ने लेख्नु भएको छ कमलजीले। नयाँ विद्यार्थीहरू सबैलाई स्वागत छ। तपाईँहरू सबैजनाले चाहिँ जुन आज सेसन पाउनुभयो, यो फिडब्याक सेसन हो। हिजै गर्नुपर्ने थियो मैले, तर हिजो रिटर्न इक्जाम क्वेसन झुकेर गएनछ, त्यही भएर हिजो मैले क्वेसन लगाइदिएको भएर एक दिन तयारी गर्ने समय दिएर आज फिडब्याक गरेको हो। तपाईँहरूको चाहिँ स्याटरडे तपाईँहरूको अब्जेक्टिभ क्वेसन र रिटर्न क्वेसनको प्रायः फिडब्याक हुन्छ। अब हिजो नभएर मैले चाहिँ आज गराइदिएको हो। र बाँकी 6 दिन चाहिँ तपाईँको क्लास हुन्छ, theory class. Live stock section अस्तिबाट सुरु भएको छ, शुक्रबारबाट। तपाईँहरू लाइभ स्टक सेक्सनबाटै मेरो क्लास सुरु भएको बुझ्नुहोला। भोलिबाट पशु बत्सला मासु जाँच ऐन पढाउँछु र लाइभ स्टक सकेपछि भेटनरी, भेटनरी सकेपछि तपाईँको लाइभ के अरे लाइभ स्टक सेक्सन भन्न पुगेछु, के अरे सेवा सेक्सन है। अस्ति शुक्रबारबाट सेवा सेक्सन पढाइ भएको छ। सेवामा पनि भेटनरीको ऐन कानुनको विषयवस्तुहरू मैले जानकारी गराइराखेको छु। पशु स्वास्थ्य, पशु ऐन र नियमावली सकियो दुईवटा। अब बत्सलाबाट भोलि स्टार्ट हुन्छ। सेवा सकेपछि हामी भेटनरीको रोग पढ्छौँ, त्यसपछि लाइभ स्टकको ब्रिडहरू पढ्छौँ, डेरीसम्मको त्यहाँ पढेपछि त्यसपछि फेरि माछा पढ्छौँ र फेरि सेवामा फर्किन्छौँ। यसरी तपाईँको कोर्स कम्प्लिसन हुन्छ। मोटामोटी हामी चाहिँ तपाईँहरूको चाहिँ 3 महिनाभित्र सबै कोर्स कम्प्लिसन गराउँछौँ र तपाईँहरूको कोर्स कम्प्लिसन सँगसँगै डेली इक्जाम हुन्छ, विकली मोडल इक्जाम हुन्छ। तपाईँहरूलाई इक्जाम क्वेसनहरूको फिडब्याक सेसनहरूमा केही समस्या भएको कुराहरू हिमालयनको पेजमा हेर्न सक्नुहुन्छ। टोपर विद्यार्थीले गरेको पेपरको एउटा चाहिँ मोडेल हिमालयन पेजमा सधैँ राखेको हुन्छौँ हामीले, त्यो हेर्नुहोला। र अर्को कुरो भनेको चाहिँ तपाईँहरूलाई प्रत्येक टपिक पढाइसकेपछि 10-15 मिनटको मैले चाहिँ फ्लोर ओपन गरेको हुन्छु तपाईँहरूलाई लागेका समस्याहरू, क्युरियोसिटीहरूलाई सल्भ गर्नको लागि। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ आफूलाई लागेका जोसुकै टपिकभित्र रहेका जुनसुकै विषयवस्तुहरूमा क्वेसन सोध्न सक्नुहुन्छ। यति मैले तपाईँहरूको चाहिँ पढाउने मोडालिटीहरूमा जानकारी गराएँ कमलजी। ल, साइलेज बनाउन मिल्छ कि मिल्दैन सर कोदोबाट भन्नुभएको छ। कोदोबाट किन साइलेज बनाउने? कोदोको डाँठ कति पातलो हुन्छ, मोटा डाँठलाई गर्नुहोस् सर। कोदोबाट हे बनाउन चाहिँ मिल्छ फेरि। सर भैँसीमा जुम्रा परेको छ, साइपरमेथ्रिनको सल्युसन बनाएर शरीरमा लगाउन सकिन्छ कि नै भन्नुभएको छ, सकिन्छ। सर लोकल एरियामा के कस्ता पशु प्रोग्राम पालन गर्न सकिन्छ भन्नुभएको छ। अब लोकल एरियाहरूमा स्थानीय पशु सरकार सञ्चालन ऐन 2074 हेर्नुहोस्, त्यहाँ लेखेको छ। सर कुखुराको क्यापोनाइजेसन कहिले गरिन्छ भन्नुभएको छ। 8 महिना के अरे सरी 8 हप्ता पछाडिका कुखुराहरूलाई चाहिँ क्यापोनाइजेसन गर्न सक्नुहुन्छ। ल यति चाहिँ तपाईँहरूलाई मैले भने आजको सेसनमा। अब तपाईँहरूलाई मैले सेवाको क्वेसन लगाइदिन्छु र चाहिँ तपाईँहरूले भोलिबाट जुन सेवाको पढाइ हुन्छ पशु पसला मासु जाँच ऐन एकचोटि हेरेर आउनु होला है। ल आजलाई अरू केही प्रश्न छैन भने सबै विद्यार्थी साथीहरूलाई गुड नाइट।